जय शम्भो जय भोलेनाथ पशुपति, जय गौरी शिव शङ्कर। गर्छु वन्दना पाउमा परेर भगवान, लेऊ मलाई शरण। हे विश्वनाथ जगतका पिता पशुपति, एउटा बिन्ती म गर्दछु, जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जीवनभर हजुरकै प्रचार गरेर मर्न पाऊँ भन्दछु। जय शम्भो, जय भोलेनाथ, हर हर महादेव। आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू बाबा पशुपतिनाथको प्राङ्गणबाट पवित्र मास श्रावण मासमा भगवान शिवका पवित्र कथाहरू हजुरहरूलाई श्रवण गराइरहेका छौँ। आज कथाको पहिलो दिन हामीहरू कथा पनि सुरु गरेका छौँ भने अहिले महात्म्य हजुरहरूलाई शिव महापुराणको महात्म्य श्रवण गराउँदैछौँ। भगवान शिव अत्यन्तै दयाका खानी, करुणाका खानी, अत्यन्तै छिटो प्रसन्न हुने यस्ता दयाका पात खानी भगवान भोलेनाथ हामी सबैमाथि चाहिँ दया वर्षाइरहन्। भगवान भोलेनाथसँग मेरो यही बिन्ती, यही प्रार्थना छ। हामीलाई प्रत्यक्ष रूपमा उपस्थित भएर यो कथाको, यो पण्डालको शोभा बढाइदिनु हुने, यहाँ उपस्थित हुने र घरमै बसेर पनि सामाजिक सञ्जालको माध्यमबाट हाम्रा कथाहरू श्रवण गरिरहनु हुने सम्पूर्ण श्रद्धालु भक्तजनमा पनि कोटी कोटी नमन छ। पवित्र मास श्रावण मासमा हामीहरू छौँ। श्रावण महिना श्रवणम इति श्रावणम भनेर पनि बताइएको छ। श्रावण महिना भनेको सुन्ने महिना हो भनेर बताइन्छ। सुन्ने, श्रवण गर्ने महिना हो भनेर बताइन्छ। मैले शिवपुराणको कथाको प्रसङ्गमा दिउँसोको कथामा, बिहानको कथामा मैले हजुरहरूलाई बताएको थिएँ, भगवान शिवजीलाई प्राप्त गर्ने तीनवटा साधन बताइएको छ। भगवान शिवजीलाई तीनवटा कुराबाट सजिलै प्राप्त गर्न सकिन्छ। त्यो हो सबैभन्दा पहिला सुन्ने, श्रवण, दोस्रो नम्बरमा कीर्तन, भजन गाउने, कथा भन्ने, र तेस्रो नम्बरमा स्मरण, चिन्तन, मनले मनन गर्ने। कुनै पनि व्यक्तिले, कुनै पनि मनुष्यले, कुनै पनि भक्तले यो तीनवटा काम गर्दछ भने उसको सिद्धि अत्यन्तै छिटो हुन्छ, उसको साधना सिद्ध हुन्छ, उसले भगवान भोलेनाथको आशीर्वाद र कृपा अत्यन्तै छिटो प्राप्त गर्न सक्छ। केवल यहाँ भगवान शिवजीको कुरा गरिएको मात्र होइन। भगवान शिवको जुन शिव शब्दको अर्थ त कल्याण भन्ने हुन्छ, सबैको कल्याण गर्नेवाला, सबैलाई समान दृष्टिले हेर्नेवाला, जसको नजरमा न त कोही टाढा छ, न त कोही नजिक छ, न त कोही आफ्नो छ, न त कोही पराई छ, न त कोही धनी छ, न त कोही गरिब छ, न त कोही ब्राह्मण छ, न त कोही शूद्र छ, जसको नजरमा सारा संसार एक दृष्टिमा रहेको छ, उहाँ हुनुहुन्छ भगवान शिव। त जो व्यक्तिले आफ्नो जीवनमा कल्याण चाहन्छ, जो व्यक्तिले आफ्नो र समस्त संसारको कल्याण होस् भन्ने चाहन्छ, इहलोके भुक्ति परलोके मुक्ति चाहन्छ, जो व्यक्ति हरेक क्षेत्रमा सफल बन्न चाहन्छ, त्यस्तो व्यक्तिले यो तीनवटा कुरा, सबैभन्दा पहिलो कुरा ज्ञानले युक्त भएको, अनुभवले युक्त भएको साधु सज्जनको पासमा गएर उसले कथा श्रवण गरोस्, उसले ज्ञान लियोस्, गुरुको नजिक गएर, गुरुको शरणमा गएर सबभन्दा पहिला ज्ञान लियोस्। ज्ञान यी कानको काम के त? सुन्नका लागि बनेका कान, यी गहना लगाउनका लागि बनेका कान होइनन्। जीवनमा भगवानको कथा सुनिएन, केवल सुनका गहना यति यति झुन्डाइयो भनेर यी कानको शोभा हुँदैन। यी कानको शोभा त त्यति बेला हुन्छ जति बेला हामीले भगवान भोलेनाथका कथाहरू मन्त्रमुग्ध भएर सुनिरहेका हुन्छौँ। जति बेला यी कानले भगवान विष्णुका, कृष्णका, रामका, देवीका लीला कथाहरू श्रवण गर्दछन्, सतशास्त्र, वेदादि शास्त्र पुराणहरू सुन्दछन्, तब मात्र हाम्रो कानको शोभा हुन्छ। गुरुको साथमा गएर सबभन्दा पहिला अध्ययन गर्नुपर्दछ, सुन्नु पर्दछ कथा। सुनिसके पछाडि आफूले सुनेको कुरा, आफूले जानेको कुरा अरूको पनि कल्याण होस् भन्ने भावनाले अरूलाई सुनाउनु पर्दछ, अरूलाई बताउनु पर्दछ। भगवान शिवका भक्तहरूलाई गएर यो कुराहरू जानकारी गराउनु पर्दछ। आफ्नो मात्र कल्याण चाहने व्यक्तिको कहिल्यै कल्याण हुँदैन। जसले आफ्नो नभएर अरूको कल्याण चाहन्छ त्यस्तो व्यक्तिको सदैव कल्याण हुन्छ। त्यसैले पहिला सुरुमा सुन्ने अनि गएर अरूलाई बताउने। अनि सुनेको कुरा के हो त त्यो वास्तवमा सुनेर मात्र हुँदैन। भगवानलाई प्राप्त गर्न, भगवानलाई बुझ्न मनन गर्नु पर्दछ। जति ठुलो पण्डित भए पनि, जति ठुलो कथावाचक गुरु भए पनि, जति ठुलो सन्त महात्मा भए पनि यदि उसले भगवानलाई मनन गर्न सकेन भने, भगवानलाई चिन्तनको माध्यमबाट बुझ्न सकेन भने उसले भगवान प्राप्ति गर्न सक्दैन। किनकि भगवान अन्तर हृदयमा बस्नु भएको छ। हामी त उही परमात्मा भगवान शिवका आत्मस्वरूप हौँ, उहाँकै स्वरूप हौँ। आफ्नो स्वरूपलाई चिन्न सकियो, आत्मामा रहनुभएको भगवान शिवजीलाई मननको माध्यमबाट, चिन्तनको माध्यमबाट चिन्न सकियो भने व्यक्ति शिव स्वरूप हुन्छ। उसले शिवलाई प्राप्त गर्न सक्छ, ऊ शिवमा गएर विलीन हुन सक्छ भनेर बताइएको छ। शिवजीले प्राप्त गर्ने साधनको विषयमा मैले चर्चा गरेको थिएँ। त अहिले भने हामीहरू के विषयमा चर्चा गर्दैछौँ त भन्दाखेरि यो शिव पुराणको महत्त्व के रहेको छ त, शिव पुराणको महात्म्य के रहेको छ त, हामीहरू यो विषयमा अहिले हामीहरू चर्चा गर्दैछौँ। परापूर्वकालको समयमा प्रयागमा ऋषिहरूले हजारौं वर्षमा सम्पूर्ण हुने यज्ञ गरिरहनु भएको थियो। त्यही क्रममा कथाहरू, विभिन्न किसिमका कथाहरू चल्दै थिए। त एक दिनको कुरा हो, शौनकजीले सुतजी महाराजलाई एउटा बिन्ती बिसाए। आफूले केही जान्ने जिज्ञासा राखे। त्यो जिज्ञासा के थियो त भन्दाखेरि, हे हे सुत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो आख्याहि मे कथासारं पुराणानां विशेषतः। हे सुतजी महाराज, तपाई सम्पूर्ण वेदादि शास्त्रहरूको ज्ञानले युक्त हुनुहुन्छ, सारा कुरा जान्नुभएको छ। आज त्यसैले सम्पूर्ण शास्त्रहरूको सार तत्त्व, सम्पूर्ण वेदको सार तत्त्व के हो त्यसको विषयमा बताइदिनुहोस्। यो सुन्ने इच्छा छ, जसको कारणले गर्दाखेरि ज्ञान वैराग्य सहित भक्ति प्राप्त हुन्छ, जसको विवेक बुद्धि वृद्धि हुन्छ, ज्ञानीहरूले आफूमा भएको काम क्रोध सहितका मानसिक विकारहरू हटाउन सक्दछन्। त्यो साधन के हो? जो ज्यादै डरलाग्दो कलियुगमा जीवमा असुर भाव धेरै विकास भएको छ। कलियुगले गर्दाखेरि, कलिको प्रभावले गर्दाखेरि मानिसहरू आसुरी प्रवृत्तिका भएका छन्, राक्षसी प्रवृत्तिका भएका छन्। त्यस्तो समुदायमा यो संसार रूपी सागरबाट मुक्त हुने उपाय के हो? शौनकजीले सुत महाराजलाई प्रश्न गर्नुहुन्छ, हे सुतजी, तिमीले मलाई कुनै एउटा यस्तो शाश्वत साधनको बारेमा बताइदेऊ जुन कल्याणदायक वस्तुहरूमध्ये पनि सबैभन्दा उत्कृष्ट र मङ्गलदायक होस् र पवित्र बनाउने उपायहरूभन्दा पनि सर्वोत्कृष्ट होस्। उपाय त संसारमा हजारौं छन्, लाखौं छन्, तर एक नम्बर होस्, सर्वोत्कृष्ट होस्, जसको अनुष्ठान गरेपछि तत्कालै अन्तरात्मा विशेष शुद्ध भएर सधैँका लागि भगवान शिवलाई प्राप्त गर्न सकियोस्। यस्ता किसिमका प्रश्न शौनकजीले सुतजीलाई राखिसके पछाडि सुतजीले भन्नुहुन्छ, धन्यस्त्वं मुनिशार्दुल श्रवण प्रीतिलालस अतो विचार्य सुधिया शास्त्रं महोत्तमम्। तिमी धन्य छौ हे शौनकजी, किनकि तिम्रो मनमा भगवानका लीला कथाहरू सुन्ने इच्छा उत्पन्न भएको छ। यस कारणले आज म तिमीलाई सम्पूर्ण शास्त्रको निचोड, वेदादि शास्त्रको निचोड, सबै शास्त्रहरूमा उत्तम शास्त्रको विषयमा बताउँदछु। त्यो हो, अत्यन्तै ध्यान दिएर सुन्नु। त्यो शास्त्र भनेको के हो त भन्दाखेरि शिव महापुराण नै हो, जुन प्राचीन कालमा स्वयं साक्षात् भगवान शिवजीले बताउनु भएको थियो। यो कालरूपी सर्पबाट प्राप्त भएको ठुलो त्रास हटाइदिने सबैभन्दा उत्तम शास्त्र हो। काल व्याल महात्रास विध्वंस करमुत्तमं शैवं पुराणं परमं शिवेनोक्तं पुरा मुनि। शिव महापुराण भन्दा अर्को कुनै दोस्रो उपाय, दोस्रो साधन हुन सक्दैन, जो स्वयं साक्षात् भगवान शिवजीले बताउनु भएको थियो। मेरा गुरु वेदव्यासले सनत कुमारबाट उपदेश पाइसके पछाडि संक्षेपमा यो पुराण तयार गरेका थिए, गर्नुभएको थियो, जो पुराण कलियुगमा उत्पन्न हुने मानिसहरूका निमित्त अत्यन्तै कल्याणदायक रहनेछ। हे मुनिहरू हो, विशेष गरेर कलियुगका प्राणीहरूको चित्त शुद्धिका लागि, आत्मशुद्धिका लागि यो शिव पुराण बाहेक अर्को कुनै दोस्रो उत्तम साधन रहने छैन। जुन बुद्धिमान मानिसले योभन्दा पहिलोको जन्ममा धेरै पुण्य गरेको छ, त्यो मानिसलाई मात्रै शिव पुराणप्रति ज्यादै प्रेम हुनेछ। पुण्यको उदय हुनुपर्दछ तब मात्र साधु सन्तको भेट हुन्छ। पुण्यको उदय हुनुपर्दछ पूर्वजन्मको, तब मात्र यस्ता कथादि शास्त्र प्रवचनहरू सुन्ने अवसर मिल्दछ। जबसम्म पापको घडा समाप्त हुँदैन तबसम्म शिव पुराणप्रति प्रेम हुन सक्दैन, शिवप्रति प्रेम हुन सक्दैन। शिवमा प्रेम, शिवमा भक्ति हुनको लागि त अनेक जन्मको पुण्यको उदय हुनुपर्दछ। जन्मान्तरे भवेत पुण्यम महद्यस्य सुधीमत तस्य प्रीतिर भवेत तत्र महाभाग्यवतो मुने भनेर बताइएको छ। यो शिव पुराण अत्यन्तै उत्तम साधन हो। यसलाई पृथ्वी लोकमा भगवान शिवको वाङ्मय स्वरूप सम्झिएर श्रद्धापूर्वक यसको अध्ययन गर्नुपर्दछ। शिव पुराण भनेको कुनै यस्तो खालको कुनै किसिमको कापी पुस्तक त्यो कुनै त्यस्तो किसिमको कुरा होइन। यो त साक्षात् वाङ्मय स्वरूप, भगवान शिवको साक्षात् स्वरूप हो। यसलाई साक्षात् शिवजी नै सम्झिएर मानेर यसको अध्ययन गर्नुपर्दछ। शिव महापुराणको पाठ श्रवण सुन्नाले गर्नाले अत्यन्तै ठुलो फल प्राप्ति हुन्छ, उत्तम साधना भनेर बताइएको छ। यसबाट शिवभक्ति प्राप्त गरेर उच्च स्थितिमा पुगेको मनुष्यले तत्कालै शिवपद प्राप्त गर्दछ भनेर बताइएको छ। यस कारणले गर्दाखेरिमा आदरणीय श्रद्धालु भक्तजनहरू, हामीहरूले भक्तिपूर्वक भगवान शिवमा श्रद्धा र विश्वासका पूर्वक, श्रद्धा विश्वास रूपिणौ भनिन्छ। भगवान शिव त विश्वास हो। जो व्यक्तिमा विश्वास छैन त्यसले यो शिव कथा, शिव प्रेम उसमा रहन सक्दैन। किनकि श्रद्धामा माता भगवती र विश्वासमा भगवान शिव रहनु भएको हुन्छ। श्रद्धापूर्वक जसले यो पुराण सुन्दछ भने उसका सम्पूर्ण अभिलाषाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। भगवान शिवको यो महापुराण सुन्ने मनुष्य सबै किसिमका पापहरूबाट मुक्त भएर जान्छन् र उसले यो लोकमा सर्वोत्कृष्ट भोग उपभोग गरेर अन्तिममा शिवलोक प्राप्त गर्दछ। यो शिवपुराण एकाग्रतापूर्वक सुन्नाले राजसूय र अनेकौं अग्निष्टोम यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर स्वयं साक्षात् शिव भगवानले बताउनु भएको छ। वेदादि शास्त्रहरूले बताएका छन्। हे मुनि, जसले यो सबैभन्दा उत्तम शास्त्र शिवपुराण सुन्छ उसलाई मानिस भनेर, केवल साधारण एउटा मानिस भनेर भन्नु हुँदैन। किनकि ऊ जसले श्रद्धा भक्तिपूर्वक भगवानमा विलीन भएर शिवपुराण सुन्छ ऊ त साक्षात् रुद्र स्वरूप हो। यसमा कुनै पनि किसिमको द्विविधा छैन। विद्वानहरूले यो शिवपुराण सुन्ने र यसको कीर्तन गर्ने मनुष्यको चरणको धुलोलाई समेत तीर्थ भनेर बताएका छन्। जसले यो यसको चाहिँ सुनाउँदछ कथा भनौँ अथवा चाहिँ सुन्दछ कथा, अथवा जसका मुखबाट भगवान शिवजीका भजन कीर्तनहरू हुने गर्दछन्, जसको मुखबाट कथा हुन्छन्, त्यसको त चरणको धुलो समेत तीर्थ समान हुन्छ भनेर बताइएको छ। यहाँ भनिएको छ, के भनिन्छ त भन्दाखेरि शृण्वात्वं तत्पुराणं हि तथा कृत यताइञ्च तत् पादां भोजरजांसे तीर्थानि मुनयो विदो। त जसले सुन्छ, सुनाउँदछ, भजन गर्दछ, उसको चरणको धुलो समेत तीर्थ हुन्छ भनेपछि शिव पुराणको महात्म्य कति होला त। हे शौनकादि ऋषिहरू, जसले परमपद प्राप्त गर्ने अभिलाषा लिएको छ उसले अत्यन्तै एकाग्र भएर यो शिव पुराण सुन्नु पर्दछ। हे मुनिश्रेष्ठ, यदि मानिसलाई निरन्तर यो पुराण सुन्न असम्भव छ भने उसले प्रत्येक दिन आफ्नो चित्तलाई स्थिर बनाएर एक मुहूर्त भए पनि यो पुराण अनिवार्य रूपमा सुन्नु पर्दछ। धेरै सुन्न नसके पनि एक मुहूर्त भए पनि, 5-10 मिनट भए पनि, एकै मिनट भए पनि यो पुराण सुन्नु पर्दछ। यदि मनुष्य प्रत्येक दिन सुन्न पनि असमर्थ छ, सधैँ पुराण सुन्न त्यसले चाहिँ भ्याइँदैन, व्यस्त दिनचर्या छ, भ्याइँदैन भने पनि जसले कुनै पवित्र महिनामा यो शिव पुराण अवश्यमेव सुन्नु पर्दछ। यदि प्रतिदिनं श्रोतुमशक्तो मानवो भवेत् पुण्यमासादिषु मुने श्रूयात् शिव पुराणकम्। दिनदिनै सधैँभरि पुराण सुन्न सकिन्न भने कुनै एउटा पवित्र मासमा भए पनि शिव पुराण सुन्नु पर्दछ। जुन मानिसले एक मुहूर्त, आधा मुहूर्त, त्यसको पनि आधा समय, एक क्षण मात्र भए पनि ज्यादै एकाग्र भएर यो पुराण सुन्छ, उसको कहिल्यै दुर्गति हुँदैन। हामीहरूले कथामा गएर 11 दिनको शिव पुराण पुरै 11 दिन बिहानदेखि बेलुकासम्म बसेर सुन्यौँ अथवा एक महिनाभर साउन महिनाभर शिवजीको कथा सुन्यौँ अथवा चतुर्मासाभर शिव महापुराणको चाहिँ कथा सुन्यौँ, तर पनि हाम्रो मनमा एकाग्रता छैन, भगवानप्रति हामी चाहिँ समर्पित छैनौँ भने चाहिँ त्यसको फल मिल्नेवाला छैन। तर हामी एकाग्र चित्त लगाएर भगवानमा चाहिँ श्रद्धा र विश्वास राख्दै भगवानमा समर्पित हुँदै हामीले एक सेकेन्ड मात्रै पनि यो कथा सुन्दछौँ भने त्यो व्यक्तिको, शिव पुराण सुन्ने व्यक्तिको कहिल्यै दुर्गति हुनेवाला छैन, कहिल्यै दुर्गति हुन्न। मुहूर्तम वा तद्धर्दम वा तद्धर्दम वा क्षणञ्च वा ये शृण्वन्ति पुराणम तन्न तेषां दुर्गति भवेत् भनेर चाहिँ न तेषां दुर्गति भवेत्, त्यसको चाहिँ दुर्गति हुँदैन भनेर बताइएको छ। हे मुनि, जुन मनुष्यले यो शिव पुराणको कथा सुन्छ, त्यो मनुष्य कर्मरूपी ज्यादै डरलाग्दो वनलाई यथार्थ रूपमा भस्म बनाएर यो संसारबाट सधैँका लागि मुक्त हुन सक्दछ। कर्मरूपी जुन बन्धनले हामीलाई जकडिएको छ, बाँधेको छ, त्योबाट बन्धन हुन सक्दछ। हे मुनि, यो संसारमा प्रचलित भएको अनेकौं प्रकारका दान यज्ञ गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल शिव महापुराण सुन्दाखेरि सजिलै प्राप्त हुन्छ। यस कारणले कलियुगका मानिसहरू यथार्थमा मुक्त हुने शिव पुराण बाहेक अर्को कुनै उत्तम साधन छैन। कलियुगमा विशेषतः कलौ शैव पुराण श्रवणादृते परो धर्मो न पुंसाम हि मुक्ति साधन मुने। यो कलियुगमा मुक्तिका लागि शिव पुराण भन्दा अर्को कुनै दोस्रो विकल्प नहुन सक्छ। यो शिव महापुराणको श्रवण र भगवान शिवको नामको कीर्तन, यी दुवैले मानिसलाई कल्प वृक्षले जस्तै गरी उत्तम फल दिने कुरामा कुनै पनि किसिमको दुविधा छैन। जसले शिवपुराणका कथा सुन्दछ, जसले भगवान शिवजीको नाम जप्दछ भने कल्प वृक्ष छ नि, आफूले जे चितायो त्यही फल प्राप्त हुने, त्यस्तै कल्प वृक्ष समान हुन्छ भगवान शिवजीको नाम र यो शिवपुराण। जे चितायो त्यो प्राप्त हुन्छ। कलियुगमा धार्मिक आचरण विहीन चित्त भएका दुष्ट मनुष्यहरूमा उनीहरूको उद्धारको लागि भगवान शिवले यो अमृत रूपी शिव पुराण उत्पन्न गराउनु भएको छ, जसलाई वेदव्यासले फेरि संक्षिप्त गरेर कलियुगका मानिसहरूलाई सजिलो होस् भनेर फेरि यसलाई व्यवस्थित गरेका छन्। एउटाले अमृत पियो भने ऊ मात्र अमर हुन्छ, तर भगवान शिवको यो अमृत रूपी कथा सुन्नेको समग्र कुल अजर अमर हुन्छ।
कसैले कहिलेकाहीँ अमृत प्राप्त भयो भने ऊ मात्रै अमर हुन्छ, कहिले मर्दैन। तर अरू के हुन्छ? सबै मर्छन्। अरूलाई त अमर हुनु छैन नि त। यहाँ जन्मिसके पछाडि सबै मर्नै पर्छ। जति बेला समुद्र मन्थन भयो, अमृत बाँड्ने क्रममा राहुले देवताको भेष धारण गरेर देवताको लाइनमा बसेर अमृत पान गर्यो। त्यसैले राहु मात्रै अमर रहन गयो। उसको शिर काटिँदा पनि उस केतुको रूपमा फेरि राहु र केतुको रूपमा भएर ऊ सदा सर्वदा अमर रह्यो। तर अन्य दैत्यकुलका अन्य चाहिँ व्यक्तिहरू अमर रहे त रहेनन् नि। त्यहाँ के हुन्छ भन्दाखेरि त्यो अमृत जसले पियो त्यही मात्रै अमृत हुन्छ। तर यो शिव पुराण यस्तो चिज हो, यो जसले सुन्दछ, यो शिव पुराण रूपी अमृत जसले सुन्दछ उसको सारा कुल के हुन्छ? अमर हुन्छ भनेर बताइएको छ। अमर कथा अमर कथा भनेर भागवतमा प्रसङ्ग आउँछ नि। त्यो अमर कथा भनेको के हो त भन्दाखेरि यही शिव पुराण हो, जुन भगवान शिवजीले स्वयं बताउनु भएको छ, स्वयं उत्पन्न गर्नुभएको छ। यसैलाई अमर कथा भनेर भनिन्छ। यो शिव महापुराण अत्यन्तै पवित्र कथाले परिपूर्ण भएको हुनाले यसको सधैँ अध्ययन र श्रवण हामीहरूले गर्नुपर्दछ। सकिन्छ भने त विधिवत रूपमा यज्ञ महायज्ञ अनुष्ठान लगाएर जानेको विद्वान व्यक्तिलाई घरमा आमन्त्रणा निमन्त्रणा गरेर कथा व्यासमा राखेर व्यासको मुखबाट कथा सुन्नु अति राम्रो। सकिएन भने पनि सधैँ कथा लगाउन नसकिन सक्छ। आफैले भए पनि एउटा शिव महापुराणको पुस्तक ल्याएर आफैले पनि शुभ दिनबाट सुरु गरेर कथा आफैले अध्ययन गर्नुपर्दछ। अध्ययन गर्नका निमित्त गर्न हुँदैन यो त्यो भनेर कुनै शास्त्रमा त्यस्तो कुनै छेक निषेध छैन, हजुरहरूले गर्नुपर्दछ। सके गुरुहरूलाई राखेर गुरुको मुखबाट सुन्दा अति उत्तम हुन्छ। त्यस्तै गरेर यहाँनिर के भनिएको छ त भन्दाखेरिमा शिव पुराणको कथा सुन्नाले प्राप्त हुने फलको विषयमा यथार्थ रूपमा बताउन असम्भव छ, किनकि धेरै एकाग्रतापूर्वक यो पुराण सुन्ने मनुष्यको हृदयमा स्वयं साक्षात शिवजीको वास भएको हुन्छ। यो शिव पुराण ग्रन्थमा 24,000 श्लोक रहेका छन् तथा यसलाई 7 संहितामा विभाजित गरिएको छ। मानिसले अत्यन्तै भक्तिभाव, ज्ञान, वैराग्यले सम्पन्न भएर यो पुराण सुन्नु पर्दछ। यसको पहिलो भागलाई विद्येश्वर संहिता भनिन्छ। विद्येश्वर संहिताध्या द्वितीया रुद्र संहिता, तृतीया शतरुद्राख्या कोटि रुद्रा, चतुर्थिका पञ्चम्यो उमा संहिता त्या संहितोक्ता, षष्ठी कैलाश संहिता, सप्तमी वायवी व्याख्या, सप्तैवं संहिता। यह शिव महापुराणमा 7वटा संहिता रहेका छन्। अहिलेको हाम्रो जुन शिव पुराण छ यसमा यी 7 संहितामा पहिलो संहिता विद्येश्वर संहिता, दोस्रो संहिता रुद्र संहिता, तेस्रो संहिता शतरुद्र संहिता, चौथो संहिता कोटिरुद्र संहिता, पाँचौं संहिता उमा संहिता, छैटौं संहिता कैलाश संहिता र सातौं संहितालाई वायवीय संहिता भनेर भनिन्छ। यो 7 संहिता सम्पन्न अलौकिक शिव महापुराण परब्रह्म परमात्मा भगवान शिवको स्वरूप भएकाले यसले सबैलाई ज्यादै उत्तम गति प्रदान गर्दछ। जुन मानिसले निरन्तर रूपमा यो 7 संहिताले सम्पन्न भएको यो शिव महापुराण अत्यन्तै सम्मान सहित अध्ययन गर्दछ, भक्तिपूर्वक पाठ गर्दछ भने उसको जीवन मुक्त हुन्छ। यसमा कुनै पनि किसिमको द्विविधा छैन। जुन समयसम्म यो अति उत्तम पुराण सुन्न अवसर प्राप्त हुँदैन त्यस समयसम्म अज्ञानको वशमा परेको जीव यो सांसारिक चक्रमा घुमिरहन्छ। मैले अघि पनि भने, अनेक जन्मको पुण्य उदय भइसके पछाडि बल्ल शिवपुराण सुन्ने अवसर प्राप्त हुन्छ। यो शिवपुराणले यो संसारबाट सधैँका लागि मुक्त गरिदिने प्रतिज्ञा गरेको हुनाले आफूलाई भ्रमित बनाउने अनेकौं शास्त्र पुराणहरू सुनिरहनुको सट्टा केवल शिवपुराण सुन्नाले नै व्यक्तिको मुक्ति हुन्छ। अन्य पुराणहरू सुनिरहनुको कुनै औचित्य नरहेको कुरा पनि सिद्ध हुन्छ। जुन घरमा यो शिवपुराण पढ्ने र सुनाउने कार्य हुन्छ त्यो घर तीर्थ हो। त्यहाँ बस्ने व्यक्तिहरूका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। जहाँ शिव पुराण लगाइन्छ त्यो ठाउँ तीर्थ समान हुन्छ। यसै गरी हजारौं अश्वमेध यज्ञ र 100 करोडौं वाजपेय यज्ञ गरेको फल शिव पुराणको 16औं कला बराबर पनि हुन सक्दैन भनेर बताइएको छ। हे मुनि, जुन समयसम्म मानिसले ज्यादै ज्यादै भक्तिपूर्वक शिव पुराण सुन्दैन त्यस समयसम्म ऊ पापबाट मुक्त हुन सक्दैन। जीवनमा भगवान शिवजीका गाथा श्रवण गरेन, जीवनमा भगवान शिवजीको पूजा आराधना मन्त्र जप गरेन भने ऊ कहिल्यै पापबाट मुक्त हुन सक्दैन। यहाँ भनिएको छ, के भनिएको छ भन्दाखेरि तावत् स प्रोच्यते पापी पापकृन् मुनिसत्तम यावत् शिव पुराणम हि न शृणोति सुभक्ति त। त्यो पापबाट मुक्ति हुनै सक्दैन, शिव पुराणको श्रवण गर्नै पर्दछ। यसै गरी गंगा सहितका पवित्र नदीहरू, सातैवटा पुरहरू, गया समेतका सम्पूर्ण तीर्थहरू यो शिव पुराण समान हुँदैनन्। ती तीर्थको भन्दा पनि ठुलो महिमा शिव पुराणको भनेर बताइएको छ। जुन मनुष्यमा परम गति प्राप्त गर्ने अभिलाषा रहेको छ उसले प्रत्येक दिन शिव पुराणको एउटा भए पनि श्लोक नसके आधा श्लोक मात्रै भए पनि दैनिक रूपमा उसले भक्तिपूर्वक पाठ गर्नुपर्दछ। जसले निरन्तर अर्थ सहित यो शिव पुराण पढ्दछ वा सधैँ अत्यन्तै भक्तिभावले यसको पाठ मात्रै गर्दछ, त्यो पुण्यात्मा भएको, त्यो साक्षात शिवस्वरूप भएको कुरामा दुई मत छैन। जुन बुद्धिमान मनुष्यले अन्त्य समयमा भनेको मृत्यु अब आयो भन्ने जानेर मृत्युको बखतमा अन्त्य समयमा ज्यादै भक्तिभावले यो शिव महापुराण सुन्दछ, त्यसबाट ज्यादै प्रसन्न भएर भगवान शिवले उसलाई आफ्नो लोक प्रदान गर्नुहुन्छ। शिवलोक शिव सायुज्य प्राप्ति हुन्छ। जसले प्रत्येक दिन श्रद्धापूर्वक यो शिव पुराणको पूजा गर्दछ त्यो यो संसारमा उत्तम भोग उपभोग गरेर अन्तमा शिवलोक गमन गर्दछ। घरमा कथा लगाउन सकिएन, दैनिक कथा पढ्न सकिएन भनेर मात्रै होइन, घरमा शिव पुराण राखेर पूजा गर्नाले मात्र पनि व्यक्तिलाई शिवजीको आशीर्वाद र कृपा प्राप्ति हुन्छ। भगवानले उसलाई इहलोके भुक्ति परलोके मुक्ति प्रदान गर्नुहुन्छ। जसले प्रत्येक दिन यो पुराणलाई रेशमी वस्त्रले सजाउँदछ त्यो सधैँ सुखी हुन्छ। घरमा तपाईहरुले चाहिँ शिव पुराण राखेर रेशमीदार वस्त्रले, नरम वस्त्रले, एउटा आफ्नो पुत्र भावले, एउटा पुत्रलाई जसरी हामीले वस्त्रहरू, राम्रा वस्त्रहरू लगाएर स्याहार सुसार गरेर राखेका हुन्छौँ, त्यसरी घरमा शिव पुराणलाई रेशमीदार वस्त्रहरूले, नरम वस्त्रहरूले राखेर त्यसको पूजा गर्नुभयो भने त्यस्तो पूजा गर्ने व्यक्ति कहिल्यै दुखी हुँदैन, ऊ सदा सुखी रहन्छ। एतत् शिव पुराणस्य कुर्वन् नित्यमनिन्द्रित पट्टस्त्राधीन सम्यक सत्कारम स सुखी सदा भनेर बताइएको छ। यो शिव पुराण भगवान शिवको सर्वस्व हो। जसले यस लोक र परलोकमा पनि सुख प्राप्त गर्ने चाहना राख्दछ उसले यो पुराणको श्रद्धापूर्वक सेवा आराधना गर्नुपर्दछ। यो शिव पुराण धर्म, अर्थ, काम, मोक्ष रूपी चारैवटा पुरुषार्थ दिन सक्षम छ। यसै कारणले मानिसले प्रत्येक दिन यो पाठ गर्ने र सुन्ने गर्नुपर्दछ। आफ्नो कल्याण चाहने मानिसहरूका लागि वेद, इतिहास र अन्य शास्त्रहरूमध्ये यो शिव पुराण ज्यादै कल्याणदायक भएको सुनिश्चित छ। आत्मतत्त्वका ज्ञाताहरूका लागि यो शिव पुराण सधैँ सेवनीय छ भने सत्पुरुषहरूका लागि यो पूजनीय छ। तथा यी तिनैवटा प्रकारका तापहरू शान्त बनाइदिएर सुखदायक सुख प्रदान गर्नेवाला छ। आदि दैविक, आदि भौतिक, आध्यात्मिक तिनै किसिमका तापहरू नष्ट गरिदिनेवाला यो पुराणको चाहिँ व्याख्या, महिमा यसको चाहिँ बयान गरिएको छ। यो ब्रह्मा, विष्णु तथा महेशका लागि आफ्नो प्राणभन्दा पनि प्यारो छ। यस प्रकारको शिव पुराणको म सधैँ ज्यादै प्रसन्न हुँदै वन्दना गर्दछु। भगवान मबाट प्रसन्न भइदिनुहोस् र मलाई आफ्नो चरण कमलको भक्ति प्रदान गर्नुहोस् भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई शिव महापुराणको महात्म्य कथा श्रवण गराउँदै हुनुहुन्छ। वन्दे शिवपुराणम हि सर्वदाहं प्रसन्नधि शिव प्रसन्नतां यायात् दद्या स्वपदयो रतिम। शिव पुराणको सधैँ वन्दना गर्नुपर्दछ। यो मन्त्रले पनि हामीहरू वन्दना गर्न सक्छौँ। त हामीहरूले शिव महापुराणको यो के रहेको छ त यसको महात्म्य भन्ने विषयमा हजुरहरूमाझ चर्चा गरिरहेका छौँ। आदरणीय भक्तहरू, भगवान शिवजीको कथा स्वयं साक्षात् विष्णुले, शायद स्वयं साक्षात् नन्दी महाराजले कसैले पनि पूर्ण रूपमा मैले गर्न सक्दिनँ भन्नुहुन्छ त हामी जस्ता तुच्छ मनुष्यहरूले भगवान शिवजीको व्याख्या त के गर्न सक्छौँ र? अलिअलि मन्द बुद्धिले जति भेट्छ, अलिअलि अध्ययन गरेको, अलिअलि जे जे आफूले सकिन्छ त्यो अलिअलि हजुरहरूलाई बताउने कुरा मात्र हो। स्वयं साक्षात् विष्णु स्वरूप वेदव्यासले त मैले त भगवान शिवजीको व्याख्या गर्न सक्दिनँ भन्नुहुन्छ, जसलाई वेदव्यासको आशीर्वाद र कृपा पूर्ण रूपमा प्राप्त थियो सुतजी महाराज, उहाँले त शिवजीको कथा मैले गर्न सक्दिनँ भन्नुहुन्छ भनेपछि तपाईँ हामीले भगवान शिवजीको कथा गर्न कसरी सक्छौँ? त्यो त सक्ने कुरै भएन। यद्यपि तर पनि केही न केही भगवान शिवजीको विषयमा जति बुझियो, जति जानियो, जति आफ्नो आत्मज्ञानले, आफ्नो मतिले, बुद्धिले भेट्यो, त्यति ज्ञान सुनाउने जमर्को हामीहरूले गरिराखेका छौँ। यसरी शिव महापुराणको महात्म्य बताउँदै प्रथम अध्यायमा भगवान सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भएको छ भने अब शौनकजीले प्रश्न गर्नुहुन्छ, हे सुत, तिमी परमार्थ तत्त्वका ज्ञाता भएकाले धन्य छौ। तिमीले कृपा गरेर हामीमाथि यो ज्यादै आश्चर्यजनक यो अलौकिक कथा सुनायो। शिव महापुराणको अत्यन्तै दिव्य वन्दनीय महत्व यसको चाहिँ श्रवण गरायो। हामीहरू यसका लागि कोटी कोटी तिमीलाई नमस्कार गर्दछौँ। हामीले तिमीबाट यो पाप यथार्थ रूपमा नष्ट गरिदिने, भगवान शिवलाई प्रसन्न बनाउने ज्यादै आश्चर्यजनक कथा सुन्यौँ। अहिले हामीलाई यो संसारमा शिव पुराणभन्दा कल्याणदायक साधन अरू केही पनि नभएको आज आएर अनुभूति भएको छ भनेर भन्दछन्। एतत् कथा समानम न भुवि किञ्चित परात्परम निश्चय नेति विज्ञात मस्माभि कृपया। तब शिव महापुराण भन्दा अर्को त कुनै दोस्रो चिज त्यो हुन सक्दैन भनेर आज आएर हामीहरूले यो कुरा बुझेका छौँ। हे सुत, कलियुगमा यो पुराणबाट कस्ता कस्ता पापहरू शुद्ध हुन्छन् त तिनीहरूका विषयमा हामीलाई अब सुन्ने इच्छा छ, अब यसको विषयमा जानकारी गराइदिनुहोस् भनेर भनिसके पछाडि सुतजी महाराज भन्नुहुन्छ, हे मुनि शौनकादि ऋषिहरू हो, जुन मानिस अत्यन्तै पापी छ, दुराचारी छ, अविवेकी छ, सधैँ काम क्रोध मोह मात्सर्यमा डुबिरहेको छ, त्यस्तो पनि त्यो पापी पनि पुराण सुनेपछि यथार्थ रूपमा शुद्ध हुन्छ। पुराण सुन्ने, भगवानका कथा सुन्ने, भगवानको भजन कीर्तन गर्ने व्यक्ति जस्तो सुकै पाप गरे पनि शुद्ध हुन्छ। तर यो भन्दै गर्दाखेरि पाप गर्ने, भजन सुन्ने, फेरि पाप गर्ने चाहिँ होइन, त्यो त झन् सबभन्दा ठुलो पापी हुन्छ, त्यो त नरकगामी हुन्छ, त्यो कहिल्यै पनि त्यो स्वर्गको भागीदार बन्न सक्दैन। जतिन्जेलसम्म यो ब्रह्माण्डमा सूर्य र चन्द्रमा रहनेछन् त्यतिन्जेलसम्म नरकमा रहनेछन्। किनकि अन्जानमा गरेको पाप जानिसके पछाडि प्रायश्चित्त गर्दा त्यसको प्रायश्चित्त हुन्छ, त्यसबाट माफी मिल्दछ। तर जानी जानी बारम्बार यदि कसैले पाप गर्दछ भने त्यसको कुनै दोस्रो विकल्प कुनै पनि त्यसबाट माफी प्रायश्चित्त हुँदैन। त यो कथा यथार्थमा ज्ञान यज्ञ भएकाले यो सधैँ सांसारिक भोग र मोक्ष प्रदायक हुनुका साथै यसले सबै प्रकारका पाप यथार्थ रूपमा नष्ट गरिदिएर भगवान शिवलाई प्रसन्न गराइदिन्छ। यो ज्ञान यज्ञ हो, ज्ञान रूपी समुद्रको प्रवाह हो। यो मनोरञ्जनको विषय होइन, यो ज्ञान प्राप्त गर्ने विषय हो, भगवान शिवजीलाई जान्ने विषय हो। जो धेरै लोभी छ, जो झुटो बोल्दछ, असत्यवादी छ, जसले आफ्ना आमा बुबामा पनि द्वेषभाव राख्दछ, जो पाखण्डी छ, जो हिंस्रक स्वभाव भएको छ, त्यो पनि यो ज्ञान यज्ञबाट यथार्थ रूपमा शुद्ध हुन्छ।
उसले पवित्र मनले यो सुनेर आत्मचिन्तन गर्दछ। त्यसै गरेर आफ्नो वर्ण अनुसारको धर्मबाट पतित भएको अत्याधिक रिसा मनुष्य पनि कलियुगमा यो शिवपुराणको ज्ञान यज्ञबाट पूर्ण रूपमा शुद्ध हुन्छ। त्यसैले हामीहरूले कुनै पनि हाम्रा घर नजिकै कथाहरू चलिरहेका छन् भने कथामा पुराणमा अवश्यमेव जानुपर्दछ। सके कथाको पुरै दिन, नसके एक दिन गएर भए पनि कथा श्रवण गर्नुपर्दछ। एक दिन मात्रै गएर पनि कथा श्रवण गर्दछ भने पनि उसका पाप नाश हुन्छन् भनिएको छ। हामीहरूले कहिले पनि पुराणहरू लागेको ठाउँमा, गुरुहरूले कथा प्रवचन गरेको ठाउँलाई अनदेखा गर्नु हुँदैन। गएर जस्तो सुकै व्यस्त समय भए पनि गएर गुरुको चरणमा परेर, भगवानको चरणमा परेर, पुराणको चरणमा परेर कथा श्रवण तत्काल गर्नुपर्दछ। जो छलकपट गर्दछन्, जो क्रूर स्वभाव भएका छन्, धेरै निर्दयी छन्, त्यस्तो पनि कलियुगमा ज्ञान यज्ञ यो शिव महापुराण रूपी ज्ञान यज्ञबाट शुद्ध हुन्छन्। जो मानिस अत्यन्तै पाप कर्ममा लागेका छन्, जो ज्यादै दुःख छन्, मूर्ख छन्, दूषित विचारले सम्पन्न छन्, त्यस्ता पनि यो ज्ञान यज्ञबाट चाहिँ तिनीहरू पनि के हुन्छन्, शुद्ध हुन्छन्। त्यसो भएको कारणले यो ज्ञान यज्ञ भएकाले मैले मुनिहरूले प्राचीन इतिहासको उदाहरण दिने गर्दछन्, जुन सुनेपछि पापमा सम्पूर्ण पापहरू, ठुला ठुला ब्रह्महत्या जस्ता पापहरू पनि नष्ट हुन्छन्। मैले पनि आज एउटा सानो कथा प्रसङ्ग तपाईहरूलाई पुरानो कथा सुनाउँदछु भनेर सुतजीले भन्नुहुन्छ। हे ऋषिहरू, प्राचीन कालको कुरा हो, आजभन्दा धेरै वर्ष पहिलाको कुरा हो। किराँतहरूको नगरमा एउटा ज्ञानमा धेरै कमजोर, गरिब, रस बेच्ने तथा वैदिक धर्म परित्याग गरेका ब्राह्मण बस्दथे। किराँत राज्यमा किराँतहरूको एउटा नगर थियो। त्यहाँ अत्यन्तै गरिब, ज्ञान नभएको, अविवेकी, रस बेच्नेवाला, धर्म पनि नमान्ने, फेरि वैदिक धर्म उसले मान्दैन, त्यस्तो किसिमको चाहिँ एकजना ब्राह्मण बस्थे। अब ती ब्राह्मण अब वैदिक धर्मै नमानेपछि त सन्ध्या वन्दन गर्ने, भगवानको पूजा गर्ने कुरा त आएन। त्यो ब्राह्मण निरन्तर वेश्याहरूको सङ्गतमा लाग्ने, वेश्याहरूसँग रमण गर्नमा मात्रै आफूलाई तल्लीन गर्ने यस्तो किसिमको ब्राह्मण थिए। त्यो ब्राह्मणको नाम देवराज थियो। उसले आफूलाई जसले विश्वास गर्छ उसलाई ठग्ने काम गर्दथ्यो। हेर्नुहोस् है, जसले आफूलाई विश्वास गर्छ उसैलाई ठग्ने काम गर्दछ। उसले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र तथा अन्यलाई पनि अनेकौं उपायले मारेर उनीहरूको धन आफ्नो बनाएको थियो। उसले न त ब्राह्मण, न त देवता, न त कसैलाई पनि उसले छोड्दैन थियो। सबैलाई मार्ने, ठग्ने र आफूले चाहिँ उनीहरूको चाहिँ सम्पत्ति धन आर्जन गर्ने यस्तो किसिमको अत्यन्तै पतित ब्राह्मण थिए। त्यो ब्राह्मण यसरी धनार्जन गरेको कारणले गर्दाखेरि पापमय धन कहिले पनि उसले धार्मिक कार्यमा प्रयोग गरेन। त्यो धर्मको बुद्धि उसमा कहिल्यै पनि आएन। एक दिनको कुरा हो, ती ब्राह्मण स्नान गर्न एउटा तलाउमा गएका थिए। त्यहाँ स्नान गर्न तलाउमा जाँदै गर्दाखेरि त्यो तलाउमा उनले एउटा शोभावती नाम गरेकी वेश्यालाई उनले त्यहाँ देखे। तलाउमा नुहाउन भनेर गएको थियो। त्यो शोभावती नाम गरेकी वेश्यालाई देखेर त्यो शोभावतीको शरीरमाबाट उसको चाहिँ आकर्षणबाट ऊ आकर्षण भयो, मोहित भयो। ती सुन्दरी पनि ज्यादै धनी ब्राह्मण आफ्नो वशमा परेको जानेर, अब यस्तो धनी ब्राह्मण आफ्नो वशमा पर्यो भन्ने कुरा जानेर चाहिँ ती सुन्दरी पनि अत्यन्तै खुसी भइन्, प्रसन्न भइन्। तिनीहरू एक आपसमा कुराकानी गरे। गरिसके पछाडि उनीहरू एकार्काको प्रेम जालमा पनि परे। उनीहरू प्रेम लाभहरू गर्न थाले। ती ब्राह्मणले ती वेश्यालाई आफ्नी पत्नी तथा वेश्याले त्यो ब्राह्मणलाई आफ्नो पति स्वीकार गरेका हुनाले उनीहरू काम वासनामा आसक्त हुँदै ती दुवै ज्यादै लामो समयसम्म कामुकतामा लिप्त भए। तिनीहरूले बस्दा, सुत्दा र खाँदा क्रीडामा सधैँ आफ्नै पति पत्नीकै जस्तो व्यवहार गरे। आफ्ना माता पिता र पत्नीले पटक पटक रोक्ने प्रयास गर्दा पनि ज्यादै एकाग्रतापूर्वक पाप कर्ममा लागेका ती ब्राह्मण, उनीहरूले त्यो ब्राह्मणले कसैको कुरा पनि सुनेनन्। ती ऊ वेश्यासँग लागेकोले ऊ आफ्नो आचरणबाट पतित भएको थियो। त्यो ज्यादै रिसाएका ब्राह्मणले एक दिन रात्रिको समयमा आफ्ना सुतिरहेका मातापिता र पत्नीको समेत हत्या गरेर सबै धन अपहरण गरेर लग्यो। वेश्याको वशमा परेको छ, धन त चाहियो। आफ्नो आमा बुवालाई मारेर आमा बुवाको सम्पत्ति जाए जेथा जे जति छ सबै चाहिँ उसले के गर्यो, लिएर हिँड्यो। अब त्यो वेश्यामा आसक्त थियो, त्यो वेश्याका लागि धन सम्पत्ति चाहिएर आफ्नो बाबुआमालाई पनि मार्यो, त लगेर त्यो वेश्यालाई धन सम्पत्ति सुम्पिदियो। त्यो ब्राह्मण ज्यादै पापी भएका कारणले उसले खान नहुने कुरा पनि खान थाल्यो, मदिरा पिउन थाल्यो तथा ती वेश्यासँग एउटै थालमा जुठो खान पनि थाल्यो। हेर्नुहोस् है, श्रीमान श्रीमतीले त एउटै थालमा भोजन नगर्नु भनेर बताइएको छ। महाभारतमा भीष्म पितामहले अर्जुनहरूलाई पाण्डवलाई ज्ञान दिँदै गर्दाखेरि भन्नुभएको छ, एउटै थालमा श्रीमान श्रीमतीले भोजन गर्नु हुँदैन, त्यो मदिरा समान हुन्छ। एउटै थालमा विवाह नभएकी छोरीले र बाउले भोजन गर्यो भने त्यो अमृत समान हुन्छ। आफ्नो छोरीको थालमा अथवा छोरीसँग भोजन गर्ने बुवाको कहिले अकालमा मृत्यु हुँदैन भनिएको छ। जुन थालमा खाना खाँदै गर्दाखेरि कपाल रौँहरू देखा पर्छन् त्यो खाना भूत प्रेतका लागि योग्य हुन्छ। त्यस्तो खाना कहिले पनि ग्रहण गर्नु हुँदैन। यदि रौँ परेको खाना छ भने तत्काल त्यसलाई छोड्नु पर्दछ, त्याग गर्नु पर्दछ भनिएको छ। जुन खाना कसैले नागेर जाँदछ त्यस्तो खाना पनि, कसैको पाउ छैन्छ खानामा, त्यस्तो खाना कहिले खानु हुँदैन भनेर बताइएको छ। र अर्को कुरा, ब्राह्मणको कर्म भनेको के हो? ब्राह्मण पढ्ने, पढाउने, यज्ञ गर्ने, गराउने, दान लिने दिने, यस्तो कर्म गर्ने ब्राह्मणले मदिरा पान गर्छ भने, चाहे त्यो सत्ययुगको कुरा होस्, चाहे त्यो कलियुगको अहिलेको कुरा होस्, अहिले पनि ब्राह्मणले मदिरा पान गर्दछ भने त्यो ब्राह्मण पतित छ। त्यस्तो ब्राह्मण सम्पूर्ण धर्मबाट नष्ट छ। जतिसुकै बाहिर राम्रा कुरा, आदर्शका कुरा गरोस्, मदिरा पिउने ब्राह्मण त्यो पतित छ। त्यस्तो ब्राह्मणलाई कहिल्यै पनि त्यो पूजनका लागि योग्य हुँदैन। त्यस्तो ब्राह्मणबाट गराएको पूजापाठ, यज्ञ, कथा प्रवचनको पनि तपाईलाई कुनै पनि किसिमको फल प्राप्त हुनेवाला छैन। त्यसैले हामीले मान्ने गुरु, हामीले मानेको गुरु चाहिँ कस्तो छ, कस्तो हुनुहुन्छ उहाँ भन्ने विषयमा पनि जान्न आवश्यक छ। त्यो ब्राह्मण जुन देवराज नाम गरेको ब्राह्मण थियो, त मदिरा पनि खायो, खाना नहुने कुरा पनि खायो, हैन, सबै कुरा गर्न थाल्यो, एउटै थालमा जुठो खान थाल्यो त्यही वेश्यासँग। र एक दिन घुम्दा घुम्दै प्रतिष्ठानपुरमा पुग्यो। त्यहाँ उसले सज्जनहरूको जमघट भएको भगवान शिवको मन्दिर देखे। उनीहरू घुम्दा घुम्दै एक दिन, उनीहरूको त घुम्ने क्रम चलिराखेको छ, घुम्दा घुम्दै एक दिन भगवान शिवजीको मन्दिर भएको ठाउँमा पुगे। त्यो देवराज त्यो शिव मन्दिरमा गएर बसे र त्यहाँ उनलाई धेरै ज्वरो आयो। त्यो ज्वरोले उनी धेरै पीडित हुन थाले। त्यहाँ एउटा ब्राह्मण शिव पुराणको कथा छेउमा सुनाइरहेका थिए। त्यो ज्वरोले ज्यादै पीडित भएकाले देवराज ब्राह्मणले भनेको कथा निरन्तर सुनिरहे। अब ज्वरो आएर पीडित भएको छ, उठेर अन्त जान सक्ने अवस्था छैन, छेउमा कथा चलिरहेको छ। त्यसले गर्दा पनि उसले अब पीडित अवस्थामा एकाग्र चित्त भएर शिव महापुराणको कथा उसले एकाग्र भएर सुन्यो। त्यसको एक महिनापछि त्यही ज्वरोको कारणले गर्दाखेरि देवराज ब्राह्मणको मृत्यु भयो। यमराजका दूतले उसलाई पासोले बाँधेर जबरजस्ती यमलोक लगे। त्यसै समयमा शिवलोकबाट भगवान शिवका पार्षदहरू आए। उनीहरूको गोरो वर्णको शरीर धेरै उज्जवल थियो। उनीहरूले हातमा त्रिशूल लिएका थिए, साक्षात् शिवस्वरूप थिए भने उनीहरूको शरीरका सबै अङ्ग खरानीले प्रकाशमय भइरहेको थियो। रुद्राक्षको माला उनीहरूले लगाइरहेका थिए। यस्ता किसिमका शिव पार्षदहरूले त्यहाँ आएर यमलोकमा आएर शिवलोकबाट ती यमराजका दूतहरूलाई हपार्दै देवराजलाई कैलाश लानका निमित्त उनीहरू तयारी गरे। किन त भन्दाखेरि, किन चाहिँ यमराजका दूतहरूलाई हपारे त भन्दाखेरि, शिव जसले भगवान शिवजीको कथा सुन्दछ उसको कहिल्यै दुर्गति हुँदैन, ऊ कहिल्यै नरक जानु पर्दैन, यम मार्गमा जानु पर्दैन, यमराजका दूतहरूको चाहिँ ताडना सहनु पर्दैन। आज शिवको पुराण सुन्दा सुन्दै मरेको एउटा जीवलाई तिमी चाहिँ नरक लिएर आउँछौ, यममार्गमा लिएर आउँछौ भनेर हप्काएर शिवजीको चाहिँ महिमा, शिवपुराणको महिमा बताएर कैलाशतर्फ उनीहरूले लगे, लग्न खोजेका थिए। त्यो लग्न खोजेपछि अब त्यहाँ यमराजका दूत र शिवजीका गणहरूबीच कोलाहल मचियो। कोलाहल मचिसके पछाडि के भयो त भन्दाखेरि धर्मराज आफ्नो भवनबाट बाहिर आए। अब धर्मराज त कस्ता छन् त भन्दाखेरि दोस्रो रुद्र हुन् कि जस्तै छन् हैन। त आफ्ना दूतहरूलाई उनीहरूले सम्झाए र शिवजीका गणहरूलाई उनीहरूले चाहिँ आफ्नो भवनमा लगेर विधिपूर्वक पूजा गरेर अलौकिक दृष्टिले हेर्दा उनलाई सबै कुराको ज्ञान भयो। त्यो देवराज ब्राह्मणले त कथा सुनेर आएको थियो भन्ने किसिमको ज्ञान भयो र उनी अत्यन्तै भयभीत हुँदै भगवानका दूतहरूसँग कुनै पनि प्रश्न नगरिकन सेवा सत्कार गरेर ती दूतहरूलाई कैलाशमा गएर ती ब्राह्मणलाई भगवान शिवका नजिकमा पुर्याइदिए। स्वयं साक्षात् धर्मराजले पनि आफ्ना यमदूतहरूलाई चाहिँ हप्काएर गाली गरेर शिवदूतहरूलाई केही नभनिकन त्यो देवराज ब्राह्मण से शिवदूतलाई कैलाशमा पुर्याइदिए। शिवपुराणको यो परम पवित्र कथा धन्य भएकाले यो कथा सुन्ने पापीहरू पनि मुक्त हुन्छन् भनेर बताइन्छ। देवराज जस्तो ब्राह्मण त्यस्तो ब्राह्मण जो वेश्यासित चाहिँ लागेर आफ्नो सम्पूर्ण धर्मबाट हीन भएको थियो, त्यस्तो ब्राह्मण पनि मात्र अप्ठ्यारोमा परेको बेलामा सुनेको कथा न पो हो, त्यस्तो कथाले पनि उसलाई मुक्ति दियो। ऊ कैलाशमा गएर चाहिँ बस्न पायो, कैलाश लोकमा गयो भनिसके पछाडि यदि कसैले जाने जानी भगवान शिवजीको कथा श्रवण गर्दछ भने उसलाई उसको कल्याण नहुने त कुरै भएन। वेदका ज्ञाताहरूले भगवान शिवको परमधामलाई सबै लोकहरूमध्ये सर्वोत्कृष्ट लोक भनेर शिवलोकलाई बताएका छन्। जुन पापी धनको लोभले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अन्य प्राणी अनेकौं मनुष्यको र आफ्ना मातापिताको तथा पत्नी समेतको हत्या गरेका थिए, ती वेश्यामा ज्यादै आसक्त र मदिरा पिउने ब्राह्मण देवराज पनि यो शिवपुराणको कथा सुनेर त्यसको प्रभावले भगवान शिवको परमधाम प्राप्त गरेर तत्काल मुक्त भए। यसरी शिव महापुराणको कथा एउटा प्राचीन देवराजको कथासँग पनि बताइएको छ। शौनकजीले भन्नुहुन्छ, हे सुत, तिमीलाई सबै कुराको यथार्थ ज्ञान रहेको छ। तिम्रो कृपारूपी प्रसादले म पटक पटक कृतार्थ भइरहेको छु। यो देवराजको कथा प्रसङ्गले पनि निकै आनन्दित तुल्यायो। यसकारण अब भगवान शिवमा भक्तिभाव बढाउने अर्को कथा पनि बताइदेऊ भनेर भनिसके पछाडि सुतजीले भन्नुहुन्छ, हे शौनक, तिमी भगवान शिवका परम भक्त भएको कारणले आज म तिमीलाई अत्यन्तै गोपनीय अर्को रहस्यात्मक कथा बताइदिन्छु, सुनाउँछु। अब यो कथा के छ त भन्दाखेरि यो पनि अलि पुरानो प्राचीन कालको कथा हो। समुद्रको किनारमा एउटा वैदिक धर्म परित्याग गरेको महापापी ब्राह्मणहरूको बसोबास भएको बास्कल नाम गरेको नगर छ। समुद्रको किनारमा एउटा बास्कल नाम गरेको नगर छ। त्यहाँ सबै पतित छन्, वैदिक धर्ममा कहीँ पनि छैन। त्यस्तो ठाउँमा ती सबै ब्राह्मणहरू धेरै दुष्ट स्वभाव सम्पन्न भएकाले तिनीहरूको मन सधैँ दूषित र विषय वासनाको भोगमा मात्र लागिरहेको हुन्थ्यो। उनीहरू देवता र भाग्यमा कहिल्यै पनि विश्वास नगर्ने कुटिल स्वभावका थिए। तिनीहरू खेतीपाती गर्थे, आफूसँग धेरै डरलाग्दा हतियारहरू राख्दथे। तिनीहरू परस्त्रीसँग सहवास गर्ने अत्याधिक व्यभिचारी र अविवेकी थिए। तिनीहरूलाई ज्ञान, वैराग्य र सद्धर्मको अलिकति पनि ज्ञान थिएन। ती सबै पटमूर्ख भएकाले सधैँ दूषित कुरा सुन्न लालायित भइरहन्थे।
ब्राह्मणहरूको यस प्रकारको व्यवहारका प्रभावले त्यहाँ भएका अरू वर्णका मानिसहरू पनि तिनीहरूले जस्तै निन्दित विचार राख्थे। अब समाजमा ज्ञान दिने, धर्मको चर्चा गर्ने व्यक्ति नै आफै पतित भइसके पछाडि अब अरूको त कुरै रहने कुरै भएन, अरू धर्ममा रहने त कुरै भएन। जब ब्राह्मण नै धर्म परिवर्तन गर्यो, जब ब्राह्मणले नै धर्म चाहिँ उसले चाहिँ धर्म अनुसारको आचरण गर्दैन भने अरूले गर्छ त गर्दैन। त सबै के भयो त भन्दाखेरि धर्म आफ्नो धर्म परित्याग गरेर बस्न थाले, अविवेकी भए। सबैले चाहिँ कुकर्म गर्ने विषय वासनामा मात्र डुबिरहन्थे त्यहाँका मानिसहरू। त्यहाँका स्त्रीहरू पनि अत्यन्तै कुटिल स्वभावले युक्त, आफ्नो इच्छा अनुसारको काम गर्ने, पाप कर्ममा आसक्त भएका, घृणित विचार सम्पन्न र व्यभिचारिणी थिए। तिनीहरूमा सद्व्यवहार र सदाचार भन्ने कुरा त्यो ठाउँमा कतै कतै पनि थिएन। त्यो कुमनुष्यको बसोबास रहेको बास्कल नगरमा कुनै समयमा बिन्दुको नाम भएका ज्यादै नीच ब्राह्मण बस्दथे। उनी ज्यादै अधम थिए। उनी धेरै दुष्ट स्वभाव भएका र महापापी थिए। त्यहाँ अब सबै पापी छन्, त्यहाँ त गतिलो त कोही पनि छैन, कोही कसैलाई धर्म भन्ने कुरो थाहा छैन, सबै पापी छन्। त्यसमा पनि एउटा बिन्दुक नाम गरेका महापापी ब्राह्मण थिए। हुन त उनकी पत्नी ज्यादै सुन्दर थिइन्, तर पनि ती ब्राह्मण कुमार्गमा मात्र लागिरहन्थे तथा काम वासनाले ज्यादै दूषित मन भएका उनी वेश्यासँग सहवास गर्दथे। उनकी पत्नीको नाम चञ्चुला थियो। उनी सधैँ आफ्नो धर्मको पालना गर्थिन्। हेर्नुहोस् त, सारा गाउँ धर्मले हिँड्छ, आफ्नो श्रीमान धर्मले हिँड्छ, तर पनि चञ्चुला आफ्नो धर्मको पालना गर्थिन्। तर पनि त्यस्तै आफ्नै साक्षात देवी स्वरूपा पत्नीलाई त्यागेर त्यो ब्राह्मण वेश्यासँग गएर गमन गर्दथ्यो, वेश्यासँग लाग्दथ्यो। यस प्रकारको कुकर्ममा लागेर ती बिन्दुकका धेरै वर्षहरू बिते, अनेकौं वर्षहरू बिते। उसकी पत्नी चञ्चुला काम वासनाले ज्यादै पीडित भए तापनि आफ्नो धर्म नाश हुने डरले दुःख सहेर धेरै समयसम्म आफ्नो धर्मबाट विचलित भइनन्। तर आफ्नो दुराचारी पतिको आचरणबाट प्रभावित भएर काम वासनाले ज्यादै पीडित भएकी हुनाले अन्तमा उनी पनि के भइन् त भन्दाखेरि दुराचारिणी भइन्। त्यो गाउँमा एउटा मात्रै त्यही चञ्चुला थिइन् जो धर्ममा अडिग थिइन्, आफ्नो धर्म पालन गरेर बसेकी थिइन्। तर त्यो सारा समाज वर्षौं बित्यो, वर्ष बित्यो, वर्ष बित्दा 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 के भयो त भन्दाखेरि त्यो सारा समाजको प्रभावले गर्दा उनी पनि खराब आचरणले युक्त हुन पुगेन। अन्तिममा गएर के भनिन्छ त भन्दाखेरि कुहिएका आलुहरूको बीचमा एउटा राम्रो सग्लो आलु छ भने सुरुमा त सग्लो छ, तर बिस्तारै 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 त्यो आलु पनि कुहिन्छ भनिन्छ। त्यस्तै अवस्था यहाँनिर चञ्चुलाको भयो। तर आफ्नो दुराचारी पतिको आचरणबाट प्रभावित भएकी ती चञ्चुला, अत्यन्तै चरित्रहीन भएकी चञ्चुला आफ्नो पतिको आँखा छलेर रात्रिको समयमा लुकी छिपी परपुरुषसँग सहवास गर्न थालिन्। हेर्नुहोस् त, हे मुनि, एक दिन ती ब्राह्मणले आफ्नी पत्नी चञ्चुला काम वासनाले अत्यन्तै आसक्त हुँदै रात्रिमा अन्य पुरुषहरूसँग सहवास गरिरहेको देखे। ती ब्राह्मणले बिन्दुकले ती दुष्ट र दुराचारमा आसक्त मन भएको पत्नीले यसरी रात्रिको समयमा परपुरुषसँग सहवास गरेको देखेर ती ब्राह्मण धेरै रिसाउँदै ज्यादै तीव्र गतिमा दौडिए। यसरी दुष्ट ब्राह्मण बिन्दुक घरमा आएको जानेपछि ती चञ्चुलासँग सहवास गर्ने पुरुष तीव्र गतिमा भागे। कहीँबाट थाहा पायो कि घरमा श्रीमती त अरू परपुरुषसँग चाहिँ लागेकी छन् भन्ने थाहा पाएपछि त्यो बिन्दुक दौड्दै दौड्दै घरमा आयो। घरमा पनि थाहा पाए अब बिन्दुक आयो भनेपछि ती अरू पुरुषहरू पनि भागे। त्यसपछि ती बिन्दुकले आफ्नी पत्नीलाई समाएर गाली गर्दै उनलाई पटक पटक मुक्काले हिर्काउन थाल्यो। यो के हुन्छ अरे भन्दाखेरि संसारमा आफू दुष्ट भएको कसैले देख्दैन, तर पनि अर्कालाई अर्ती उपदेश दिन्छ अरे। रात दिन रक्सी खाने व्यक्तिले पनि रक्सी नखा भन्छ, अरूलाई अर्ती उपदेश दिन्छ, रक्सी खाएर यस्तो हुन्छ, चुरोट नखा भन्छ, तर ऊ आफैले दिनको एक बट्टा चुरोट सक्छ। यो यस्तो पो छ त संसार त, यो विचित्र भगवानको मायाले यसरी जेलेको छ।
त ऊ आफै चरित्रहीन छ, तर पनि श्रीमतीलाई परपुरुषसँग देखेको कारणले समाएर मुखपाले हिर्काउँदै उसले चाहिँ गाली गर्न थाल्यो। ती चरित्रहीन नारी चञ्चुलाले पिटाइ खाएकाले ज्यादै रिसाउँदै निर्भयतापूर्वक आफ्नो दुष्टपति बिन्दुकसँग भन्न थालिन्, तिमी म अत्यन्तै पतिव्रता नवयौवनले परिपूर्ण भएकी पत्नीलाई त्यागेर अविवेकी भएर आफ्नो अभिलाषा अनुसार प्रत्येक दिन वेश्यासँग सहवास गर्न जान्छौ। यस्तो अवस्थामा रूपसम्पन्न काम वासना चित्त अति पीडित भएकी म युवतीले आफ्नो पतिसँग सहवास गर्न नपाउँदा मेरो अवस्था कस्तो होला, अथवा भर्खर घरमा विवाह गरेर ल्याएकी श्रीमतीलाई छोडेर तिमी वेश्यासँग रमण गर्न जान्छौ, मलाई कहिल्यै पनि समय दिँदैनौ। जबकि मैले श्रीमानको सुख, श्रीमानको माया भन्ने कुरा कहिल्यै भोग गर्न पाइनँ भने अब यस्तो अवस्थामा चाहिँ अब मेरो दोष के त, तिमीले मलाई कहिले समय दियौ भनेर चञ्चुलाले यस्ता किसिमका प्रश्नहरू चाहिँ उसले चाहिँ गर्दछे। त सुतजी भन्नुहुन्छ, आफ्नो पत्नीका यस्ता प्रकारका कुरा सुनेपछि त्यो अविवेकी मनुष्य मध्येको अधम तथा आफ्नो सनातन धर्म परित्याग गरेको ब्राह्मण बिन्दुकले भन्यो, तिमी काम वासनाले अत्यन्तै पीडित भएकी हुनाले तिमीले यस्ता कुराहरू गर्यौ, यो कुरा सत्य पनि हो। तिमीले आफ्नो मनमा उत्पन्न भएको भए यथार्थ रूपमा परित्याग गर्दै मेरो कुरा ध्यानपूर्वक सुन। अब तिमीले निश्चयपूर्वक परपुरुषसँग सहवास गरेर उसलाई सन्तुष्ट बनाउँदै उसको सबै धन आफ्नो बनाऊ। ल हेर्नुहोस्, अब दुष्टको घरमा दुष्ट बुद्धि नै हुन्छ, चोरको घरमा चोर बुद्धि नै हुन्छ। चोरको घरमा के हुन्छ भन्दाखेरि छोराछोरीले कहीँबाट चोरेर ल्यायो भने स्याबास बाबु आज 1000 चोरिस, त्यो घरमा त यस्तो यस्तो ठाउँ छ हेरेर जति छ धन सबै लिएर आएस् भनेर सिकाउँछ। अब यहाँ कुरा के भयो भन्दाखेरि सुरुमा त श्रीमती अर्कैसँग लागि भनेर पिट्दै थियो। जब श्रीमतीले मलाई बिहा गरेर ल्याउने बित्तिकै तिमी अरू स्त्रीसँग सहवास गर्न थाल्यौ भने अब अहिले आएर मेरो के दोष भनेर भन्दाखेरि त के भन्छ भन्दाखेरि ल ठिक छ, तिमी चाहिँ अन्य परपुरुषसँग सहवास गर अनि चाहिँ उनीहरूको चाहिँ धन सम्पत्ति ल्याऊ, उनीहरूसँग धन सम्पत्ति माग भनेर पो त्यसले चाहिँ भन्न थाल्यो। त्यो सबै धन वेश्यामा अत्यन्तै आसक्त भएको, त्यसपछि त्यो धन मलाई देऊ, तिमीले यस प्रकारको कार्य गर्दा हामी दुवैको स्वार्थ सिद्ध हुनेछ भनेर भन्यो। ल हेर्नुहोस्, सुतले भन्नुहुन्छ आफ्नो पतिको यस प्रकारको कुरा सुनेपछि उसकी पति चञ्चुला पनि अत्यन्तै प्रसन्न भई, वेश्या पनि चञ्चुला पनि प्रसन्न भई र उसले आफ्नो श्रीमानको कुरा स्वीकार गर्यो। यसपछि ती दुवै अत्याधिक दुराचारी पति पत्नी यस प्रकारको सहमति गरेपछि यथार्थ रूपमा निश्चित भएर कुकर्ममा तल्लीन भएर यसरी दुराचारमा लागेका ती अत्यन्तै अविवेकी पति पत्नीको धेरै समय त्यसरी नै बित्यो। उनीहरूले त्यसरी नै समाजमा व्यतीत गरे। त्यसपछि शूद्र जातिकी वेश्याका पति बनेका ती अविवेकी दुष्ट ब्राह्मण बिन्दुक समय अनुसार मृत्यु भएपछि नरकमा परे। यसरी धेरै समय नरकको दुःख भोग गरिसके पछाडि ती अत्यन्तै पापी ब्राह्मण बिन्दुक विन्ध्याचल नाम गरेको पर्वतमा ज्यादै डरलाग्दो पिशाच भएर बसे। यसरी आफ्नो दुराचारी पति बिन्दुक मृत्यु भएपछि ती चञ्चुला धेरै समयसम्म छोराहरूसँगै आफ्नो घरमा बसिन्। यस प्रकारले प्रेमपूर्वक कामवासनाले अत्याधिक आसक्त भएर परपुरुषहरूसँग सहवास गरिरहने चञ्चुला नाम भएकी स्त्रीको यौवन समय सँगसँगै सिलसिलाबद्ध रूपमा ढल्न थाल्यो। यौवन त सधैँभरि यस्तै त रहँदैन नि। हिजोको बच्चा आजको युवक, आजको युवा भोलिको वृद्ध, यो त सधैँभरि यौवन त एउटै रहँदैन। चञ्चुला उमेर छन्जेल अनेकौं पुरुषहरूसँग सहवास गरिन्, तर उमेर ढल्दै गए सँगसँगै उनको यौवन पनि समाप्त भएर जान थाल्यो। एक दिन दैव संयोग कुनै पुण्य समयमा उनी आफ्ना बन्धु बान्धवहरूसँग गोकर्ण क्षेत्रमा आइन्। हेर्नुहोस् त, गोकर्णमा आइन्। गोकर्णमा आइसके पछाडि उनले त्यहाँ गएर लोकलाजका कारणले तीर्थको जलमा स्नान गरिन्। त्यसपछि उनी आफ्नै तरिकाले आफन्तहरूसँग यताउता घुम्न थालिन्। गोकर्णमा आएपछि त्यहाँ गएर तीर्थमा स्नान गरिन् अनि यताउता घुम्न थालिन्। यसरी घुम्दै जाँदा उनी कुनै देवताको मन्दिरमा पुगिन् तथा त्यहाँ उनले एउटा ब्रह्मका ज्ञाता ब्राह्मणले वाचन गरेको भगवान शिवको ज्यादै पवित्र मङ्गलदायक पौराणिक कथा सुनिन्। त्यहाँ त्यस समयमा कथावाचन वाचक ब्राह्मणले जुन स्त्रीले परपुरुषसँग सहवास गर्छिन् ती मृत्यु भएपछि यमलोकमा जान्छन् र त्यहाँ उनको योनिमा यमराजका दूतले आगोमा तताएर धेरै तातो बनाएको फलामको भाला हालिदिन्छन् भनेर भनिराखेका थिए। उनी जति बेला शिवपुराणको कथा सुन्दै थिइन्, ब्राह्मणले भनिरहेका थिए कि जो स्त्री परपुरुषसँग चाहिँ सहवास गर्दछन् त्यस्ता स्त्रीहरू मृत्यु भइसके पछाडि यमलोकमा जान्छन् र उनीहरूको योनिमा यमराजका दूतले आगोमा तताएर धेरै तातो बनाएको फलामको भाला हालिदिन्छन् भनिरहेका थिए। ती पुराण भनिरहेका ब्राह्मणको मुखबाट यस प्रकारको कुरा सुनिसके पछाडि चञ्चुला डरले ज्यादै व्याकुल हुँदै काम्न थालिन्, थरथर थरथर गर्न थालिन्। जुन समयमा त्यो कथा वाचन गर्ने समय सकिएर सबै श्रोताहरू त्यहाँबाट आफ्नो ठाउँतिर लागिरहेका थिए, त्यो समयमा ज्यादै भयभीत भएर चञ्चुलाले भगवान शिवको कथा वाचन गर्ने ती ब्राह्मणसँग भनिन्, हे ब्राह्मण देवता, मलाई आफ्नो धर्मको ज्ञान थिएन, म धर्मबाट हीन थिएँ, त्यस कारणले गर्दाखेरि मबाट ठुलो पाप भयो, म दुराचारी भएँ, त्यसैले ममाथि कृपा गरेर हे ब्राह्मणदेव मेरो उद्धार गरिदियो। मैले अविवेकको कारणले गर्दाखेरि ठुलो पाप कर्म गरे, मैले काम वासनामा अन्धी भएर आफ्नो समग्र युवा अवस्था व्यभिचारमा बिताएकी छु। आज तिमीले भनेको यो वैराग्य सम्पन्न कथा सुनेर म धेरै भयभीत भएकी हुनाले मेरो शरीर कामिरहेको छ तथा मलाई यो संसारप्रति वैराग्य उत्पत्ति भएको छ, आफूले गरेको कामप्रति घृणा जागिरहेको छ। म जस्ता पापिनीलाई धिक्कार छ, म सधैँ र सबैले निन्दा गर्न योग्य भएकी छु। आज म ज्यादै घृणित विषयहरूमा फसेकी हुनाले मैले आफ्नो धर्म बिर्सिएँ, मैले आफ्नो कर्म बिर्सिएँ, मैले अविवेकका कारणले क्षणिक सुखका निमित्त आफ्नो विनाश हुने तथा ज्यादै डरलाग्दो कष्टदायक पाप कर्म गरेँ। अहो, यसको फलस्वरूप मैले कस्तो कष्टदायक दुर्गति भोग्नुपर्छ होला र त्यहाँ म कुमार्गमा लागेकी पापिनीलाई कसले सहयोग गर्ला? मृत्युको समयमा मैले ती अत्याधिक डरलाग्दा यमराजका दूतहरूलाई कसरी हेर्न सकुला? ती दूतहरूले मेरो घाँटीमा पासो लगाएर बाँधेको अवस्थामा मैले कसरी सहन गर्ने होला? जुन समयमा नरकमा मेरो शरीरलाई टुक्रा टुक्रा बनाउनेछन् त्यस समयमा विशेष दुःखदायक यातना मैले कसरी सहने होला? यस प्रकारले दुःख र शोकले ज्यादै पीडित भएकी मैले कसरी दिनमा सहज रूपमा इन्द्रियको कार्य र रात्रिमा निद्रा प्राप्त गर्न सकुला? यस समयमा मेरो हृदय चिरिएकोले म यथार्थमा नष्ट भएँ, किनकि म अनेक प्रकारका डरलाग्दा पाप कर्ममा डुबिरहेकी छु। हे विधाता, हे ब्राह्मण देवता, तिमीले मलाई, म जस्ता पापिनीलाई यो सबै प्रकारको पापबाट मुक्त हुने सुख प्रदायक आफ्नो सनातन धर्म परित्याग गर्न अविवेक किन दिएका हौ? म जस्तालाई किन चाहिँ त्यति बेला सद्बुद्धि आएको भए त म यस्तो काममा लाग्ने थिइनँ। यस समयमा मलाई त्रिशूलले छेडिएर पर्वतको शिखरबाट खसेको मनुष्यको भन्दा करोडौँ गुणा धेरै कष्ट भइरहेको छ। मैले 100 करोडौँ अश्वमेध यज्ञ वा 100 करोड हजारौँ वर्ष करोडौँ वर्षसम्म गङ्गामा स्नान गरे तापनि मेरो पाप नष्ट हुने कुरा म देख्दिनँ, मेरो मुक्त हुने कुरा असम्भव देख्दछु। यस्तो अवस्थामा हे ब्राह्मण देवता, अब म के गरौँ, कहाँ जाउँ र कसका शरणमा परौँ? म नरकमा पर्न योग्य स्त्रीको यो संसारमा कसले रक्षा गरिदेला? हे ब्राह्मण देवता, तिमी गुरु, तिमी मेरो गुरु, मेरो आमा बुवा हो, म तिम्रो शरणमा पर्न आएकी छु, यस कारणले तिमीले मेरो उद्धार गरिदेऊ। चञ्चुलाले आज आफ्नो पाप कर्मको पश्चाताप गर्दै ती ब्राह्मण देवताको शरणमा परिन् र हामीहरू पनि गुरुको शरणमा यसै गरी पर्नुपर्दछ। गुरुलाई गुरु आफ्नो आमा बुवा सम्झिएर मानियो भने, शरणमा परियो भने पक्कै पनि हाम्रो पनि उद्धार हुन्छ। यस्ता किसिमबाट चञ्चुला आज ब्राह्मण देवताको शरणमा परिसके पछाडि सुतजी भन्नुहुन्छ, यस प्रकारका कुरा गरिसके पछाडि वैराग्य सम्पन्न भएकी चञ्चुला ब्राह्मणको चरणमा लटपटिन्। त्यसपछि अत्यन्तै विवेकशील ब्राह्मणले ती चञ्चुलालाई उठाएर भने, हे चञ्चुला, शिव महापुराणको यो वैराग्यले गर्दाखेरि, शिव महापुराणको वैराग्यले परिपूर्ण भएको तथा उत्तम कथा सुनिसके पछाडि आज भगवान शिवजीको कृपाले तिमीमा यो संसारप्रति वैराग्य उत्पन्न भएको छ। यो अत्यन्तै ठुलो सौभाग्यको कुरा हो। हे ब्राह्मण पत्नी, अब तिमी निश्चित भएर भगवान शिवको शरणमा जाऊ। भगवान शिवको कृपाले सबै पाप तिम्रा तत्काल नष्ट हुनेछन्। म तिमीलाई भगवान शिवको यशले परिपूर्ण भएको ज्यादै रहस्यमय कुरा बताउनेछु, जसको आराधना तिमीले सधैँ सुखदायक हुने उत्तम गति प्राप्त गर्नेछौ। सम्पूर्ण पापबाट तिमी नष्ट हुनेछौ, मुक्त हुनेछौ। भगवान शिवको कथा सुनिसके पछाडि तिम्रो बुद्धि यसरी पश्चाताप सम्पन्न र शुद्ध भएको हुनाले तिम्रो मनमा विषयप्रति वैराग्य उत्पन्न भएको हो। यो संसारका पाप कर्म गर्ने मनुष्यहरूलाई पश्चाताप सबैभन्दा ठुलो प्रायश्चित्त हो भनिएको छ। जसले पश्चाताप गर्दैन नि त्यो मानिस हुन सक्दैन। जसले पश्चाताप गर्न सक्छ, आफूले गरेको कामप्रति चिन्तन गरेर त्यसपछि पश्चाताप गर्न सक्छ, त्यही नै सबैभन्दा ठुलो प्रायश्चित्त हो। ज्ञानीहरूका अनुसार पापबाट शुद्ध हुने साधन भनेको पश्चाताप हो। यसकारण प्रायश्चित्त गरेपछि सबै पापबाट शुद्ध हुन सकिन्छ। जसले पश्चाताप गर्छ, जसले यथार्थमा पाप कर्मको प्रायश्चित्त गर्छ, किनकि ज्ञानीहरूले सबै पापबाट मुक्त हुने जुन उपदेश दिएका छन् ती सबै पश्चाताप सम्पन्न छन्। जुन मनुष्य विधिपूर्वक प्रायश्चित्त गरेर निर्भय हुन्छ तर आफूले गरेको कुकर्मका लागि पश्चाताप गर्दैन, त्यसलाई प्राय उत्तम गति प्राप्त हुँदैन। तर जसले आफूले गरेको कुकर्मको पश्चाताप गर्छ त्यसले उत्तम गति प्राप्त गर्ने कुरामा कुनै पनि किसिमको दुविधा छैन। यो शिवपुराण सुनिसके पछाडि जसरी बुद्धि शुद्ध हुन्छ त्यसरी अरू उपायबाट कहिले हुन सक्दैन। त्यसैले शिवपुराण सुन्नै पर्दछ। जसरी ऐना सफा गरिसके पछाडि त्यसमा आफ्नो अनुहार स्पष्ट देखिन्छ, त्यसै गरी यो शिव महापुराणको कथाले बुद्धि अत्यन्तै सफा र शुद्ध हुने कुरामा कुनै पनि किसिमको शङ्का उपशङ्का दुविधा छैन। मानिसको शुद्ध चित्तमा पार्वती सहित भगवान शिव बस्नु भएको छ। यसका आधारमा त्यो शुद्ध आत्मा भएको मनुष्यले भगवान शिवको परमपद प्राप्त गर्दछ। भगवान शिव पार्वती सधैँ हृदयमा बस्नुभएको हुन्छ। विशुद्धे चेतसी शिवो निर्णाम तिष्ठति साम्बिका ततो याति विशुद्धात्मा साम्ब शम्भो परम पदम। त हामीले आफ्नो हृदयभित्र भएको माता पार्वती शिवलाई खोज्ने प्रयास गर्नुपर्दछ। यसरी यो कथारूपी साधन सबै प्राणीहरूका लागि ज्यादै उपयोगी र उपकारी भएकाले भगवान शिवले प्राणीको कल्याणलाई दृष्टिगत गरेर यो पुराण प्रकट गर्नुभएको छ। यो कथाबाट भगवान शिवको ध्यान सिद्ध हुन्छ भने ध्यानका माध्यमद्वारा परम ज्ञान प्राप्त हुन्छ तथा ज्ञानको आधारमा मोक्ष प्राप्ति हुन्छ। हे चञ्चुला, यो कथा कसैले भगवान शिवको ध्यान नगरी यो शिव महापुराणको कथा मात्र सुन्दछ भने उसले अर्को जन्ममा भगवान शिवको ध्यान सिद्ध गरेर परम गति प्राप्त गर्दछ। यो शिव पुराणको कथा सुनेर भगवान शिवको आराधना गर्दै अत्यन्तै पापी मनुष्यले पनि सहजै रूपमा सिद्धि प्राप्त गर्न सक्छ। त्यसैले मानिसहरूले शास्त्रीय विधि अनुसार यसको आराधना गर्नुपर्दछ। यसले यो संसार सागरबाट सधैँका लागि यथार्थ रूपमा मुक्त गरिदिन्छ। भगवान शिवको कथा सुनिसके पछाडि त्यसको मनन र विधिपूर्वक अध्ययन गर्नुपर्दछ, तब मात्र व्यक्तिको मन सफा हुन्छ, मन शुद्ध हुन्छ। यसरी चित्त शुद्ध भएपछि भगवान शिवको भक्ति आफ्ना दुवै पुत्र ज्ञान वैराग्य सहित प्रकट हुन्छ। त्यसपछि भगवान शिवको कृपाले अलौकिक मुक्ति प्राप्त हुनेमा कुनै पनि किसिमको दुविधा रहेको छैन। जसले भगवान शिवको भक्ति गर्दैन त्यसलाई पशु मान्नु पर्दछ। त्यो पशु समान हो, किनकि उसको चित्तमा मायामा धेरै आसक्त हुने भएकाले ऊ निश्चित रूपमा सांसारिक बन्धनबाट मुक्त हुन सक्दैन। तद्विहीन पशुर्ज्ञेयो माया बन्धन सक्तै संसार बन्धनान्नैव मुक्तो भवति सध्रुवम। भगवान शिवको भक्ति नगर्ने त त्यो मान्छे नै होइन, त्यो त पशु हो। हे ब्राह्मण पत्नी चञ्चुला, यसकारण तिमीले आफ्नो मनमा भएका विषयहरूलाई यथार्थ रूपमा परित्याग गरेर भगवानमा धेरै भक्तिभाव राख्दै भगवानमा भक्तिभाव गर्दै तिमी अब भगवान शिवको यो उत्तम कथा सुन, श्रवण गर। भगवान शिवको यो कथा सुनिसके पछाडि यसको प्रभावले तिम्रो चित्त शुद्ध हुनेछ र तिमीले मुक्ति अवश्यमेव प्राप्त गर्नेछौ। जसले शुद्ध मनले भगवान शिवको चरणको स्मरण गर्दछ त्यो जन्ममा, यही जन्ममा मुक्त हुन्छ। यो मैले तिमीलाई सत्य कुरा बताएको छु भनेर ती ब्राह्मणले चञ्चुलालाई भन्दछन्। तब सुतजी भन्नुहुन्छ, हे शौनक, यस प्रकारको उपदेश दिएपछि ती ब्राह्मण चुप्प लागे। उनको हृदय दयाले ज्यादै नरम भएको थियो। ती ज्यादै शुद्ध चित्त सम्पन्न ब्राह्मण एकाग्र भएर भगवान शिवको ध्यान गर्न थाले। त्यसपछि बिन्दुकी पत्नी चञ्चुला मनमा नै ज्यादै प्रसन्न भइन्। ब्राह्मणको त्यो उपदेश सुनेर उनका आँखाबाट आँसु खस्न थाले। त्यसपछि अत्याधिक हर्षित भएकी ब्राह्मण पत्नी चञ्चुलाले ती ब्राह्मणका दुवै गोडा समाएर म अति कृतार्थ भएँ भनेर भन्न थालिन्। त्यसपछि जो आफूबाट भएका पापका कारणले ज्यादै भयभीत भएकी थिइन्, यसरी वैराग्य सम्पन्न बुद्धि शुद्ध भएकी ती चञ्चुलाले उठेर ती परब्रह्म परमात्मा भगवान शिवका परम भक्त ब्राह्मणसँग भन्न थालिन्। चञ्चुलाले के भनिन् त भन्दाखेरि, हे ब्राह्मण, तपाईँ धन्य हुनुहुन्छ, परमार्थ तत्त्वका ज्ञाता हुनुहुन्छ, सधैँ अर्काको परोपकार हुने कार्यमा लागिरहनुहुन्छ, यसकारण तपाईँ उत्तम पुरुषहरूमध्ये प्रशंसा गर्न योग्य हुनुहुन्छ। हे सज्जन पुरुष, म नरक रूपी समुद्रमा परिसकेकी छु, त्यसैले मेरो उद्धार गरिदेऊ। पौराणिक तत्त्वरूपी अर्थले परिपूर्ण भएको जुन अत्यन्तै सुन्दर शिव महापुराणको कथा सुनेर मेरो मनमा समग्र विषयहरूप्रति वैराग्य उत्पन्न भएको छ, यस समयमा मेरो मनमा त्यही शिव महापुराण सुन्ने ज्यादै इच्छा उत्पन्न भइरहेको छ भनेर यस्ता किसिमबाट भनिसके पछाडि शिव महापुराणको कथा सुन्ने इच्छाले ज्यादै लालाहित उत्साहित भइसकेपछि ब्राह्मणको सेवा गर्न थालिन्। त्यसपछि ती भगवान शिवका परम भक्त तथा शुद्ध बुद्धिले सम्पन्न भएका ती ब्राह्मणले त्यही ठाउँमा चञ्चुलालाई शिव महापुराणको ज्यादै पवित्र कथा सुनाए। यस्ता प्रकारले त्यो गोकर्ण क्षेत्रमा ती ब्राह्मणबाट ती ब्राह्मणकी पत्नीले त्यो भक्ति ज्ञान र वैराग्यले युक्त भएको शिव महापुराणको कथा उत्तम कथा श्रवण गरिन्। त्यो अत्यन्तै उत्तम कथा सुनेपछि बिन्दुकी पत्नी चञ्चुला ज्यादै कृतार्थ भइन्। ती सद्गुरुको कृपाले उनको मन तत्कालै शुद्ध भएको हुँदा भगवान शिवको अनुकम्पाले उनको हृदयमा भगवान शिवको सगुण स्वरूपको चिन्तन हुन थाल्यो। यसरी उनले सद्गुरुबाट भगवान शिवको एकाग्र रहने ज्ञान पाएकाले उनी पटक पटक भगवान शिवको आनन्दमय स्वरूपले चिन्तन गर्न थालिन्। हेर्नुहोस् त, हामीहरू गुरु मानेर मात्रै हुँदैन, त्यो गुरुले हामीमा सत्य शिक्षा सदाचार र भगवानप्रतिको चाहिँ भक्ति उत्पन्न गर्न सक्नुपर्दछ। त्यत्तिकै गुरु मानेर हुँदैन, गुरुको केही then हुनुपर्दछ। अन्धकार रूपी खाडलमा पसेको व्यक्तिलाई प्रकाश रूपी खाडलबाट बाहिर ल्याउने काम नगर्दासम्म त्यो गुरु हुँदैन। गुरु त त्यो हो जसले अन्धकारमा परेको व्यक्तिलाई उज्यालो दिने काम गर्दछ, दुःखमा परेको व्यक्तिलाई हौसला दिने काम गर्दछ, केही सदाचारका कुराहरू सिकाउँदछ, भगवानप्रति प्रीति हुने कुरा तपाईलाई बताउँदछ। आज सद्गुरुको कारणले गर्दाखेरि चञ्चुला जस्ता वेश्याको पनि मनमा वैराग्य उत्पन्न भएर शिव महापुराणको कथा सुनेर आज भगवान शिवको चिन्तन गर्न थालेकी छन्। उनी प्रत्येक दिन तीर्थको जलमा गएर स्नान गरेर जटा र गिरु वस्त्र धारण गर्न थालिन् भने समग्र शरीरमा खरानी घसेर रुद्राक्ष आभूषण लगाउन थालिन्। यसपछि उनी निरन्तर भगवान शिवको नामको जप गरिरहन्थिन् भने संयमित वचन र हल्का खानेकुरा खाएर आफ्नो गुरुले बताएको नियमअनुसार भगवान शिवलाई प्रसन्न गराउने प्रयासमा लागिरहन् चञ्चुला। आज हे शौनक, यस प्रकारले भगवान शिवको ध्यान गरेर ती चञ्चुला धेरै लामो समयसम्म त्यहाँ बसिन्, बिताइन्। त्यसपछि आफ्नो आयु सकिएपछि भक्ति ज्ञान तथा वैराग्यले सम्पन्न भएकी ती चञ्चुला आनन्दले शरीर परित्याग गरिन्। यसरी उनले शरीर त्यागिसके पछाडि त्रिपुरको विनाश गर्नुहुने भगवान शिवले पठाउनु भएको उहाँका गणहरू अत्यन्तै शोभायमान साधन सहितको अलौकिक विमान ज्यादै तीव्र गतिमा त्यहाँ आयो। ती चञ्चुलाको त्यो अलौकिक विमानमा सवार भइन् तथा भगवान शिवका दूतले उनलाई तत्कालै शिवलोक लगे। उनका सबै पाप यथार्थ रूपमा नष्ट भएर गए। त्यस समयमा उनी अलौकिक अङ्गहरूले उनको शोभा बढाएको थियो। ती शिरमा आधा चन्द्रमा सम्पन्न मुकुट धारण गरेकी ज्यादै गोरा अङ्ग सम्पन्न चञ्चुला शोभा सम्पन्न अलौकिक आभूषणहरूले विभूषित भएकी थिइन्। मानव कि उनी साक्षात् शिव स्वरूप नै भएकी थिइन्। उनले शिवलोकमा पुग्ने बित्तिकै भगवान शिवजीलाई देखिन्। त्यस समयमा ब्रह्मा विष्णु सहितका देवताहरूले एकाग्र चित्त लगाएर भगवान शिवजीको आराधना गरिरहेका थिए। त्यसै गरेर गणेश, भृङ्गी, नन्दी, वीरभद्र लगायत गणहरूले अत्यन्तै भक्तिभावले उहाँको उपासना गरिरहेका थिए तथा उहाँको शरीरको कान्ति करोडौँ सूर्यको जस्तै भइरहेको थियो, जसको घाँटीमा निलो चिन्ह शोभायमान भएको थियो। उहाँको पाँचवटा मुखहरू थिए, प्रत्येक मुखमा तीनवटा आँखा थिए। उहाँको शिरमा आधा चन्द्रमाले सुशोभित भएको थियो। उहाँले आफ्नो देब्रेतिर बिजुलीको थुप्रो जस्तै प्रकाशमान भइरहेको देवी पार्वतीलाई राख्नु भएको थियो भने भगवान शिवको शरीरको कान्ति कपुर जस्तै सेतो थियो। उहाँले सबै प्रकारका अलंकार तथा समग्र शरीरमा सेतो खरानी लगाउनु भएको थियो। यस्ता किसिमका परब्रह्म परमात्मा भगवान शिवजीको दर्शन गरिसके पछाडि चञ्चुलाले धेरै प्रसन्न भावमा उत्साहपूर्वक भगवान शिवजीलाई पटक पटक प्रणाम गरिन्, दण्डवत प्रणाम गरिन्। यसरी उनले हात जोडेर अत्यन्तै विनम्रतापूर्वक भगवान शिवजीको अगाडि उभिन् र खुसीका आँसुहरू उनले बगाउन थालिन्। उनको समग्र शरीर अत्यन्तै रोमाञ्चित भयो, शरीरमा काँडा उठ्न थाले। त्यो समयमा जगदम्बिका देवी पार्वती सहित भएर परब्रह्म परमात्मा भगवान शिवले उनलाई आफ्नो नजिकमा बोलाउनु भयो र शान्त दृष्टिले उनलाई हेर्नुभयो। पार्वतीले ती अलौकिक स्वरूप धारण गरेकी बिन्दुकी पत्नी चञ्चुलालाई ज्यादै प्रेम भावले आफ्नी सङ्गी नै बनाइन्। हेर्नुहोस् त, त्यो चञ्चुला त्यो ज्योति स्वरूप सनातन लोकमा अटल भएर बस्ने अवसर पाएकाले आफू ज्यादै आनन्दित भएकी अनुभूति गर्न थालिन्। आज भगवान शिवजीको कृपा, शिव महापुराण कथाको प्रभावले गर्दा चञ्चुला जस्ता अधम वेश्या पनि माता पार्वतीका सङ्गिनी बन्न पाए। त भगवान शौनकजी भन्नुहुन्छ, हे सुतजी, तिमी धन्य रहेछौ, तिम्रो बुद्धि भगवान शिवमा ज्यादै एकाग्र भएको छ। यसकारण हामीलाई कृपा गरेर आज तिम्रो मुखबाट भगवान शिवजीका आश्चर्यजनक अत्यन्तै रहस्यात्मक लोभलाग्दा कथाहरू सुन्न पाएका छौँ। हे बुद्धिमान पुरुष, यसरी सद्गति प्राप्त गरेर शिवलोकमा गएपछि चञ्चुलाले के गरिन् तथा उनका पतिको अवस्था कस्तो भयो, यो सबै विषयमा हामीलाई यथार्थ रूपमा जान्ने इच्छा छ। किनकि चञ्चुलाको पति त नरकमा परेको थियो, पिशाच भएको थियो विन्ध्याचल पर्वतमा भनिसके पछाडि अब के हो त भन्ने प्रश्नको उत्तरमा शौनकजीलाई सुतजी भन्नुहुन्छ, हे शौनक, एक दिन परम आनन्दमा यथार्थ रूपमा डुबेकी चञ्चुलाले पार्वतीको नजिकमा गएर उनलाई प्रणाम गरेर हात जोड्दै उनको स्तुति गर्न थालिन्। चञ्चुलाले भनिन्, गिरिजे स्कन्दमातस्त्वं सेविता सर्वदा नरै सर्वसौख्य प्रदे शम्भो प्रिये ब्रह्मस्वरूपिणी। हे हिमालयकी पुत्री, हे गिरिजे, हे कार्तिकेयकी माता, मनुष्यहरूले सधैँ तिम्रो सेवा गर्दछन्। हे भगवान शिवकी प्रिया, शम्भु प्रिय, हे ब्रह्मस्वरूपिणी, तिमी सबै प्रकारको सुख प्रदायिनी छौ। हे जगदम्बिका भगवती पार्वती, ब्रह्मा विष्णु सहितका सबै देवताहरूले पनि तिम्रो सेवा गर्दछन्। तिमी सगुण र निर्गुण हुनुका साथै सूक्ष्म आनन्द स्वरूपिणी आद्य कालिका प्रकृति हौ। तिमीले संसारको सृष्टि, पालन र संहार गर्छौ तथा तिनैवटा गुणको परम आश्रय पनि तिमी नै हौ। तिमी ब्रह्मा, विष्णु र महेश्वरको निवास स्थान तथा उनीहरूलाई स्थापना गर्ने पराशक्ति पनि तिमी नै हौ। हे शौनकजी, जसले सद्गति प्राप्त गरिसकेकी थिइन् ती चञ्चुलाले यसरी माता पार्वतीको स्तुति गरे पछाडि आफ्नो शिर निहुराएर चुप लागेर बसिन्। उनको आँखाबाट प्रेमका आँसुहरू छचल्किरहेका थिए। त्यसपछि दयाकी सागर भगवान शिवकी प्रिया पार्वतीले चञ्चुलालाई सम्बोधन गर्दै अत्यन्तै प्रेमपूर्वक भन्न थाल्नुभयो, हे सङ्गिनी, हे सखी चञ्चुला, म तिमीले गरेको स्तुतिबाट धेरै प्रसन्न भएकी छु। यसकारण भन, तिम्रो के इच्छा छ भन, म अवश्य पूर्ण गरिदिन्छु। तब सुतजी भन्नुहुन्छ, देवी पार्वतीको यस्तो प्रकारको कुरा सुनिसके पछाडि चञ्चुलाले आफ्नो शिर निहुराएर अत्यन्तै प्रेमपूर्वक रूपमा भन्न थालिन्, हे हिमालय पुत्री पार्वती, मेरो पति बिन्दुक यस समय कहाँ छन् र उनको अवस्था कस्तो छ मलाई केही पनि थाहा छैन। तिमीले आफ्नो पतिलाई भेट्ने उपाय मलाई बताइदेऊ, मेरो पति एउटा शूद्र जातिकी वेश्यामा ज्यादै आसक्त भएर पापमा डुबिरहन्थे। उनको मृत्यु मेरो भन्दा पहिल्यै भएको थियो। मलाई उनले पाएको गतिका विषयमा कुनै पनि जानकारी छैन, यसको विषयमा बताइदेऊ भनिसकेपछि माता पार्वतीले भन्नुहुन्छ, हे चञ्चुला, तिम्रो बिन्दुक नाम भएका पति धेरै पापी थिए, उनको मन अत्यन्तै दूषित थियो, ती अत्यन्तै आसक्त भएर वेश्यासँग सहवास गर्ने महामूर्ख मृत्युपछि नरकमा परे। यस प्रकारले नरकमा परेका ती त्यहाँ असंख्य वर्षसम्म अनेकौं प्रकारका दुःख भोगेर आफ्नो बाँकी पाप भोग्नका लागि विन्ध्याचल नाम गरेको पर्वतमा गएर पिशाच भएर बसेका छन्। यस समयमा उनी पिशाच भएर अनेकौं प्रकारका दुःख भोगिरहेका छन्। उनी वायुको भोजन गरेर बस्दछन् भने अनेकौं प्रकारका कष्ट सहन गरिरहेका छन् भनेर यस्ता किसिमले माता पार्वतीले बताइसकेपछि चञ्चुला भन्दछिन्, हे जगदम्बिका भगवती पार्वती, ममाथि कृपा गर, अत्यन्तै दूषित त्यो नीच कर्म गर्ने ती मेरा दुष्ट पतिको उद्धार गरिदेऊ। हे देवी, ती ज्यादै दुष्ट बुद्धि भएका कारणले गर्दाखेरि उनले कहिले धर्म कर्म गरेनन्, उनले कहिले पनि सत्कर्म गरेनन्। हे पार्वती, मेरा पतिको कसरी उद्धार हुन्छ यो गरिदिनु पर्यो भनिसके पछाडि माता पार्वतीले भन्नुहुन्छ, यदि तिम्रो पतिले अत्यन्तै श्रद्धा भावले शिव महापुराणको पुण्यदायक कथा सुने भने उनले सबै दुर्गतिबाट यथार्थ रूपमा मुक्त भएर उत्तम गति प्राप्त गर्न सक्दछन्। जगदम्बिका देवी पार्वतीका यस प्रकारको अमृत रूपी वचन सुनिसके पछाडि चञ्चुलाले हात जोडेर नमस्कार गरिन् र त्यसपछि उनले आफ्नो पतिका सबै पाप शुद्ध होस्, परम गति प्राप्ति होस् भनेर शिवपुराण सुनाउने व्यवस्था मिलाइदिन माता पार्वतीलाई बारम्बार प्रार्थना गरिन्। चञ्चुला आफ्नो साथीले, आफ्नो सङ्गिनीले बारम्बार प्रार्थना गरेको सुन्दा माता पार्वतीलाई दयाभाव उत्पन्न भयो। त्यस पछाडि माता पार्वतीले भगवान शिवको उत्तम कृति गान गर्ने गन्धर्वका राजा तुम्बुरलाई बोलाएर उनीसँग ज्यादै प्रसन्नतापूर्वक भनिन्, हे तुम्बुर, तिम्रो भगवान शिवमा धेरै प्रेमभाव रहेको छ तथा तिमी मेरो मुनिका मनको कुरा बुझेर मेरो अभिलाषा अनुसारको कार्य सिद्ध गर्दछौ। यसकारण म तिमीलाई आज एउटा कुरा भन्छु, तिमी ध्यानपूर्वक सुन। तिमी मेरो यो सङ्गिनीको साथमा विन्ध्याचल नाम गरेको पर्वतमा जाऊ, त्यहाँ एउटा डरलाग्दो पिशाच बसेको छ। उनको विषयमा तिमी आरम्भदेखि नै सुन, म तिमीलाई ज्यादै प्रसन्नतापूर्वक सबै कुरा विस्तारमा बताउँदछु। पहिलो जन्ममा ती पिशाच बिन्दुक नाम भएका एउटा ब्राह्मण थिए र उनकी पत्नी मेरी सङ्गिनी चञ्चुला हुन्। उनी यो चञ्चुलाको पति त्यो बिन्दुक दुष्ट वेश्याप्रति आसक्त भएका कारणले, आफ्नो कर्ममा नरहेका कारणले गर्दाखेरि मृत्यु पश्चात के भएको छ त भन्दाखेरि नरकमा परेका छन्। अब तिमीले गएर त्यहाँ गएर यो शिव महापुराणको कथा सुनाउनु र सुनाइसके पछाडि बिन्दुक नाम गरेको त्यो जब चाहिँ शिव महापुराणको कथा सुनिसके पछाडि त्यो मुक्त हुन्छ, तब त्यसलाई विमानमा राखेर कैलाशमा लिएर आउनु भनेर माता पार्वतीले आज्ञा गरिसकेपछि सुतजी भन्नुहुन्छ, हे शौनकजी, जगदम्बिका देवी पार्वतीले यस प्रकारको आज्ञा पाएपछि तुम्बुर मनमा नै धेरै प्रसन्न तथा उनले आफ्नो भए भाग्यको प्रशंसा गर्दै यसपछि ती पिशाचकी पतिव्रता पत्नी चञ्चुलालाई विमानमा राखेर नारदको अत्यन्तै प्रिय पात्र तुम्बुर ज्यादै तीव्र गतिमा ती पिशाचको बसोबास रहेको विन्ध्याचल पर्वतमा गए। त्यहाँ उनले पिशाचलाई देखे। उनको शरीर धेरै ठुलो थियो। उनी कहिले हाँस्थे, कहिले रुन्थे, कहिले उफ्रिन्थे, कहिले आकृति धेरै डरलाग्दो हुन्थ्यो, कहिले सानो हुन्थ्यो। यस्तो किसिमले अत्यन्तै भयानक किसिमको आकृति थियो। भगवान शिवको उत्तम यश गाउने अति शक्तिशाली तुम्बुरले ती अत्यन्तै डरलाग्दा पिशाचलाई जबरजस्ती एउटा पासोले बाँधे। त्यसपछि तुम्बुरले शिव महापुराणको कथा वाचन गर्न निश्चय गर्दै मण्डप लगायत बनाए। त्यो समयमा तिनै एउटा लोकमा पार्वतीको आज्ञा पालन गर्दै एउटा पिशाचको उद्धारका लागि शिवपुराणको कथा सुनाउन तुम्बुर विन्ध्याचल पर्वतमा गएको समाचार जताततै फैलियो तीव्र गतिमा। यस प्रकारको समाचार फैलिसके पछाडि सम्पूर्ण देवताहरू पनि भगवानको त्यो कथा सुन्ने अभिलाषा राखेर त्यो विन्ध्याचल पर्वतमा आए र सबैले शिवपुराणको अत्यन्तै विभिन्न किसिमको श्रद्धा, भक्ति भाव र एकाग्रतापूर्वक रूपमा त्यो कथा सुन्न थाले।
यसरी शिवपुराणको कथा सुनाउने सिलसिलामा उनले महात्म्य सहितको पहिलो विद्येश्वर संहिता, सातौं वायवीय संहितासम्म शिवपुराणको कथा सुनाए। यस प्रकारले सात संहिता भएको शिवपुराण ज्यादै भक्तिभावपूर्वक सुनिसके पछाडि त्यहाँ उपस्थित भएका सबै श्रोताहरू यथार्थ रूपमा कृतार्थ भए। अत्यन्तै पुण्यदायक शिवपुराण सुनिसके पछाडि त्यो पिशाचले आफ्नो सबै पाप पखालिएको त्यो पैशाचिक शरीर परित्याग गर्यो र त्यो बिन्दुक अलौकिक स्वरूपले सम्पन्न भयो र शरीरको कान्ति गोरो वर्णको भयो। उसको शरीर मानव कि साक्षात शिवदूत जस्तो ऊ भयो। यसरी अलौकिक शरीर धारण गरेको बिन्दुक आफ्नी पत्नी चञ्चुलासहित आफ्नो पनि भगवान शिवको अलौकिक चरित्रको कीर्तन गर्न थाले। उनकी पत्नी चञ्चुला यस प्रकारले अलौकिक स्वरूप सम्पन्न भएको देखेर देवताहरू तथा ऋषिहरू धेरै आश्चर्यचकित भएका हुँदा उनीहरूको मन अत्यधिक आनन्दित भयो। परब्रह्म परमात्मा भगवान शिवको यस प्रकारको अत्यन्तै आश्चर्यजनक चरित्र सुनेर सबै श्रोता यथार्थमा कृतार्थ भएर प्रेमपूर्वक भगवान शिवको यशको कीर्तन गर्दै आफ्नो लोकमा गए। ती अलौकिक रूप धारण गरेका बिन्दुक पनि आफ्नी पत्नीसहित बसेर आनन्दपूर्वक आकाशमा स्थित भएर ज्यादै शोभायमान हुन थाले। त्यसपछि भगवान शिवका सुन्दर मनमोहक गुणहरू गाउँदै आफ्नी पत्नी र तुम्बरसहित तत्कालै शिवको लोकमा पुगे। त्यहाँ जगदम्बिका भगवान माता पार्वतीले बिन्दुको सत्कार गर्दै आफ्नो गण बनाउनु भयो। उनकी पतिव्रता पत्नी चञ्चुला जगदम्बिका भगवती पार्वतीकी सङ्गिनी भइन्। त्यो अति बाक्लो ज्याति स्वरूप धेरै आनन्ददायक सनातन लोकमा अविचल भएर बस्ने अवसर पाएकाले ती चञ्चुला र बिन्दुक ज्यादै आनन्दित भए। यस्ता किसिमबाट भगवान शिवको कृपाले भगवान शिवको चाहिँ शिव पुराण यो कथा श्रवण गर्नाले चञ्चुला जस्ता वेश्याको उद्धार भएर उनले आफ्ना पतिको पनि उद्धार गरिन्, एउटा पिशाच योनिबाट उद्धार गरिन्। हामीले कोही व्यक्तिको मृत्यु पश्चात उसको मुक्ति भएन भने त्यो मुक्तिका निमित्त, पिशाचत्वबाट मुक्तिका निमित्त, प्रेतत्वबाट मुक्तिका निमित्त शिव महापुराणको कथा श्रवण गराउँदछौँ भने जस्तो सुकै पिशाच पनि त्यसबाट मुक्त भएर जान्छ भनेर बताइएको छ। हामीले यो पनि लगाउन सक्छौँ। यसरी शिव महापुराणको महात्म्य बताउँदै गर्दाखेरि आज शौनकजीले अब फेरि एउटा प्रश्न राख्नुहुन्छ। हे वेदव्यासका शिष्य, हे सुतजी, तिमीलाई नमस्कार छ। भगवान शिवको सबैभन्दा उत्तम भक्त भएकाले तिमी धन्य छौ। तिम्रो महान गुणका विषयमा विस्तारमा वर्णन गर्न असम्भव छ। अब तिमीले हामीलाई ज्यादै कल्याणदायक शिवपुराण सुन्ने विधि के हो त? शिवपुराण सुन्नको लागि के छ त्यसको विधि विधान, शास्त्रीय नियम, यसको विषयमा चाहिँ हामीलाई अनि यो सुन्नाले कस्तो किसिमको फल प्राप्ति हुन्छ यसको विषयमा हामीलाई जानकारी गराऊ भनेर बताइसके पछाडि शिवपुराण सुन्ने विधि आज सुतजीले बताउँदै हुनुहुन्छ भन्ने सम्मको कथा मैले हजुरहरूलाई बताउँदैछु। सुतजीले भन्नुहुन्छ, हे शौनक, म तिमीलाई अब समग्र फल प्राप्तिका लागि शिवपुराण सुन्ने विधिको बारेमा बताउँदछु। सबैले अत्यन्तै ध्यानपूर्वक सुन्नु, एकाग्र चित्तले सुन्नु। यसका लागि सबैभन्दा पहिला कुनै ज्योतिषीलाई बोलाएर व्यवधान रहित किसिमले शिवपुराणको कथा समाप्त होस् भन्ने अभिप्रायले उत्तम मुहूर्त निकाल्न लगाउनु पर्दछ। हामीहरूले पुराण गर्दाखेरि त्यत्तिकै हामीलाई जहिले अनुकूल हुन्छ त्यहीले गर्ने होइन। पुराणका लागि मुहूर्त हेरेर, उत्तम राम्रो मुहूर्त हेरेर हामीहरूले पुराण लगाउनु पर्छ। आजभोलि धेरैले पुराण गर्दाखेरि मुहूर्त नहेरिकन आफूलाई जहिले मन लाग्छ तैले मन लाग्ने रूपमा गरेको पाइन्छ। हेर्नुहोस् है, पुराण गर्दाखेरि मुहूर्तको विचार गरिएन भने त्यो पुराणले उल्टो अनिष्ट पनि गराउन सक्छ। त्यसैले पुराण गर्दाखेरि शिव पुराणमै लेखिएको छ, दैवज्ञं च समाहूय सन्तोष च जनान्वित मुहूर्तम शोधये शुद्धम निर्विघ्नेन समाप्तये। त हामीहरूले निर्विघ्न रूपमा चाहिँ समाप्त होस् र हाम्रो कल्याण गरोस्, हाम्रो चाहिँ अभिष्ट अभिलाषा चाहिँ पूर्ण हुन् भन्नका निमित्त दैवज्ञ ज्योतिषीलाई बोलाएर मुहूर्त हेरेर शिवपुराणको चाहिँ लगाउनु पर्दछ। त्यसपछि सबैतिर शिवपुराणको कथा वाचन हुँदैछ, आफ्नो कल्याण चाहने मानिसले यो कथा सुन्न अवश्य आउनुहोला भनेर सन्देश फैलाउनु पर्दछ। कयौं मनुष्यले भगवान शिवका कथा सुन्ने अवसर पाएका छैनन् भने कयौं स्त्री शूद्र लगायत भगवान शिवको कथारूपी कीर्तनबाट सुन्नबाट चाहिँ वञ्चित भएका छन्। तिनीहरूलाई पनि सूचना प्राप्त होस् त्यस्तो किसिमबाट प्रचार प्रसार गर्नुपर्दछ। यसका लागि ठाउँ ठाउँमा जे जति भगवान शिवका भक्त रहेका छन्, शिवपुराणको कथा सुन्न उत्साहित छन्, तिनीहरू सबैलाई आदर भावले सम्मान सहित निमन्त्रणा हामीहरूले गर्नुपर्दछ, आमन्त्रण गर्ने व्यवस्था मिलाउनु पर्दछ। उनीहरू सबैलाई यहाँ सत्पुरुषहरूलाई ज्यादै आनन्दित बनाउने जमात तथा अति आश्चर्यजनक उत्सव हुनेछ, जसमा शिवपुराणको कथा वाचन हुनेछ भन्ने सन्देश दिनुपर्दछ सबैलाई। यसै गरी शिवपुराणको रसले परिपूर्ण कथा सुन्नका लागि तिमीहरूले प्रेमपूर्वक तत्काल आउने कृपा गर भन्ने सूचना जताततै फैलाउनु पर्दछ। र हामीहरूले समयको अभाव छ भने एक दिन मात्र भए पनि शिव कथा सुन्न आउनु भनेर चाहिँ सबैलाई भन्नुपर्दछ। एक दिन पुरै बस्न नसके पनि एक क्षण भए पनि आएर बस्नु भनेर चाहिँ भन्नु पर्दछ। किनकि भगवान शिवजीको कथा भएको ठाउँमा सके त पुरै दिन, नसके एक दिन, नभए एक क्षण मात्र बस्नाले पनि त्यसलाई अत्यन्तै ठुलो फल प्राप्ति हुन्छ। यस्ता किसिमले सबै मानिसहरूलाई निमन्त्रणा गरिसके पछाडि भगवान शिवको मन्दिर, तीर्थ, वन वा आफ्नो घरमा शिवपुराणको कथा वाचन गर्नु र सुन्नका लागि अति उत्तम मण्डप बनाउनु पर्दछ। जहाँ शिवपुराणको कथा भनिन्छ त्यहाँको जमिन लिपेर त्यसलाई शुद्ध बनाउनु पर्दछ तथा धातु लगायतले त्यो ठाउँलाई सुशोभित बनाउनु पर्दछ। त्यहाँ महोत्सवसँगै ज्यादै आश्चर्यजनक तथा राम्रो व्यवस्थापन गर्नुपर्दछ। जुन घरमा कथा भन्ने निश्चय गरिएको छ त्यो घरमा भएका सबै सामग्री हटाएर घरको कुनै एकान्त कुनामा सुरक्षित राख्नु। शिवपुराण वाचन गर्ने ठाउँमा केराका थामका खाँबाले सुशोभित एउटा अग्लो कथा वाचन गर्ने मण्डप बनाउनु पर्दछ। त्यसलाई सबैतिरबाट फूल ध्वजा पताकाले सजाउनु। परब्रह्म परमात्मा भगवान शिवमा सबै प्रकारले अत्याधिक उत्तम भक्ति हुनुपर्दछ, किनकि उहाँले अनेकौं किसिमको आनन्दले व्यवस्था वा विधान गर्नुहुन्छ। त्यस्तै गरेर कथा वाचनका निमित्त अलौकिक आसन एउटा कथा वाचकका लागि तयार गर्नुपर्दछ। त्यस पश्चात कथा सुन्ने श्रोताहरूका लागि पनि उचित आसनहरूको चाहिँ व्यवस्था मिलाउनु पर्दछ र यसरी मिलाइसके पछाडि अन्य मानिसहरूका लागि पनि आसन मिलाउनु र शौनकजी जसरी वैवाहिक उत्सव अत्यन्तै उल्लासपूर्वक गरिन्छ त्यसै गरेर यो कथा पनि उल्लास रूपमा चाहिँ गर्नु। शिवपुराणको वाचन गर्दाखेरि वाचन गर्ने वाचक उत्तर फर्किएर बस्नु पर्दछ भने श्रोताहरू पूर्व फर्किएर पलेटी मारेर बस्नु पर्दछ। यसमा कुनै पनि किसिमको विरोधभाव रहँदैन अथवा पूजा गरिने र पूजा गर्नेका बीचमा पूर्व दिशा परोस्, वाचक र श्रोताहरू आम्ने सामने रहनुपर्ने बताइएको छ। जुन समयसम्म पुराण वाचन गर्ने गुरु व्यासासनमा बसिरहेका हुन्छन् त्यस समयसम्म कथाको प्रसङ्ग समाप्त नभएसम्म कसैलाई पनि नमस्कार गर्नु हुँदैन। पुराणको वाचक बालक, युवा, वृद्ध, दरिद्र, दुर्बल जस्तोसुकै भए तापनि पुण्य चाहनेहरूले सधैँ वाचकको वन्दना गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। वाचक भनेको त्यो साक्षात शिव स्वरूप हुन्छ, जसको मुखबाट निस्किएका वचन शरीर धारण गर्नेहरूका लागि कामधेनु जस्तै अभिलाषा अनुसारको फल दिने हुन्छ। यस प्रकारका शिवपुराण वाचन गर्ने आचार्यप्रति श्रद्धाभाव राख्नुपर्दछ। संसारमा जन्म तथा गुणका आधारमा अनेकौं प्रकारका गुरुहरू हुन्छन्, तर तिनीहरूमध्ये पुराणको राम्रो ज्ञान भएको विद्वानलाई मात्र परम गुरु भनेर बताइएको छ। जसले पुराण वाचन गर्दछ त्यस्ता गुरुलाई परम गुरु भनिन्छ। जसले करोडौं योनिहरूमा जन्म लिएर धेरै दुःख भोगिरहेका प्राणीहरूलाई यथार्थमा मुक्ति प्रदान गर्दछन्। यो संसारमा ती पुराण वाचक भन्दा ठुला गुरु अरू कोही पनि हुन सक्दैनन् भनेर समेत बताइएको छ। पुराणको यथार्थ ज्ञान भएका पवित्र, सिपालु, शान्त, घमण्डलाई पराजित गरेको सज्जन, दयालु हुनुपर्दछ। यस प्रकारको कथा वाचनमा ज्यादै सिपालु विद्वानले यो पुराणदायक कथा वाचन गर्नुपर्दछ। यो शिवपुराण सूर्योदय भएपछि आरम्भ गरेर 3.5 प्रहरसम्म उत्तम बुद्धि भएका विद्वानले विधिपूर्वक वाचन गर्नु। जो धूर्त, दुराचारी, अरूसँग वाद विवाद गर्ने ढोगी मनुष्य छन् ती धेरै कुटिल स्वभाव भएका मनुष्यहरूका अगाडि यो शिव महापुराणको कथा कहिल्यै पनि नगर्नु, नसुनाउनु। यसैगरी दुष्टहरूले भरिएको तथा डाँकाहरूले यथार्थ रूपमा भरिएको ठाउँमा पनि शिवपुराण नभन्नु, वाचन गर्नु हुँदैन। मध्याह्नको समयमा 2 घडी कथा वाचन रोक्नु, जुन समयमा श्रोताहरूलाई मलमूत्र परित्याग गर्ने अवसर मिलोस्। शिवपुराणको कथा आरम्भ गर्नुभन्दा एक दिन पहिले व्रत लिनका निमित्त श्रोता वाचकहरूले सबैले एक दिन पहिलादेखि नै विधि नियमपूर्वक चाहिँ रहनु अनि गएर चाहिँ कथा आरम्भ गर्नु। त्यो दिन बिहानको उषाकालीन समयमा आफ्नो सबै नित्यकर्म संक्षेपमा गर्नु। विशेष अभिलाषा पूर्ण रूपमा गरिरहँदाखेरि वाचकको नजिकमा उनको सहयोगीका रूपमा उनी जस्तै एउटा विद्वान राख्नु र उनी पनि सबै प्रकारको दुविधा हटाउन सक्षम मनुष्यहरूलाई सम्झाउन ज्यादै सिपालु हुनुपर्दछ। कथा वाचन गर्दाको समयमा आउने व्यवधान हटाउनका लागि गणेशको पूजा गर्नुपर्दछ भने पुराणको अधिपति भगवान शिव र विशेष गरी शिव पुराणको पुस्तकको भक्तिभावले हामीहरूले पूजा गरेको हुनुपर्दछ। त्यस्तै गरेर कथा अत्यन्त आदरपूर्वक हामीहरूले सुन्नुपर्दछ र जसले लौकिक चिन्ता, धन, घर, पुत्री सहितलाई बिर्सेर आफ्नो मनलाई कथामा एकाग्र गराउँछ तिनीहरूलाई मात्रै यो उत्तम कथा उत्तम फल प्राप्त हुने भनेर बताइएको छ। अत्यन्तै श्रद्धा भक्तिभाव रूपमा चाहिँ सुन्नु, त्यसले के हुन्छ, अत्यन्तै ठुलो पुण्य फल प्राप्त हुन्छ। र आफ्नो क्षमता अनुसार शिव पुराणको पूजा गर्नु, जसले चाहिँ आफ्नो क्षमता भएर पनि पूजा नगरिकन चाहिँ कथा सुन्दछ भने त्यो अत्यन्तै अपवित्र र गरिब हुन्छ भनिन्छ। जुन मनुष्य त्यो कथा वाचन भइरहेको समयमा बीचमा उठेर अरू ठाउँमा जान्छ, अर्को जन्ममा उसका स्त्री सहितका सम्पत्तिहरू नष्ट हुन्छन् भनिन्छ। त्यसैले कथा वाचन भइरहेको समयमा बीचमा उठेर यताउति लाग्नु हुँदैन। जुन मनुष्यले शिरमा फेटा बाँधेर शिव पुराणको कथा सुन्छ उसका पापी र कुललाई कलङ्क बनाउने पुत्रहरू उत्पन्न हुन्छन् भनिन्छ। जुन मनुष्यले पान चपाउँदै यो पुराणको कथा सुन्छ उसलाई नरकमा यमराजका दूतहरूले आफ्नो विष्ठा खुवाउँछन् भनिन्छ। त्यसैले कथा सुन्दाखेरि मुखमा पान, होला, सुर्ती यस्ता गुड्का चिजहरू कहिले पनि चाहिँ हामीहरूले सेवन गर्नु हुँदैन। जसले अग्लो आसनमा बसेर यो शिव पुराणको कथा सुन्छ त्यसले सबै नरकहरूको दुःख भोगिसके पछाडि कागको योनिमा जन्म लिन्छ भनिन्छ। वाचकभन्दा आफू अग्लो स्थानमा बसेर चाहिँ कहिले पनि कथा सुन्नु हुँदैन। वाचकभन्दा तल बसेर, भगवानभन्दा तल बसेर हामीहरूले भगवानको स्थापना गरेको स्थानभन्दा तल बसेर कथा श्रवण गर्नुपर्दछ। जुन मनुष्यले वीरासन, बायाँ घुँडा मारेर दाहिने घुँडा उठाएर बसिने आसनलाई वीरासन भनिन्छ। यस्तो आसनमा बसेर शिवपुराणको कथा सुन्छ उसले अनेकौं नरक भोग गरिसके पछाडि विष वृक्षमा जन्म लिन्छ। जुन मनुष्यले पुराण वाचन गर्ने आचार्यलाई उचित किसिमले नमस्कार नगरी यो शिवपुराणको कथा सुन्छ उसले सबै नरकहरू भोगिसके पछाडि अर्जुनको रूपको रूपमा जन्म लिन्छ। शिवपुराण कथा होस् अथवा कुनै पनि कथा सुन्न जाँदाखेरि सबैभन्दा पहिला हामीहरूले वाचकलाई नमस्कार गर्नुपर्दछ अनि त्यसपछि त्यो ठाउँलाई, भूमिलाई नमस्कार गरेर कथा सुन्नुपर्दछ। नगइकन त्यत्तिकै चाहिँ कथा सुन्नाले पनि त्यसको चाहिँ फल प्राप्ति हुँदैन। जुन मनुष्यले पुराण वाचनको जस्तै अग्लो आसनमा बसेर यो कथा सुन्छ त्यसलाई गुरुको बिछ्याउनामा सुतेको बराबरको पाप लाग्दछ। त्यसैले गुरुको समानको स्थानमा बसेर कथा सुन्नु हुँदैन। जुन मनुष्यले यो ज्यादै पवित्र पुराणको कथा र वाचकको निन्दा गर्दछ उसले 100 जन्मसम्म दुःख भोगेर कुकुरको योनिमा जन्म लिन पुग्दछ। जुन मनुष्यले शिव महापुराणको कथा भइरहेको ठाउँमा अश्लील अश्लील खालका चाहिँ कुराकानीहरू गर्दछ उसले अत्यन्त डरलाग्दो नरक भोगिसके पछाडि गधाको योनिमा जन्म लिन्छ भनिन्छ। त्यसैले कथा भएको ठाउँमा गएर अश्लील किसिमका कुराहरू गर्नु हुँदैन। कथा वाचन भइरहेको ठाउँमा गएर बीचमा व्यवधान उत्पन्न गराउँछ त्यस्तो मानिसले मृत्यु पश्चात करोडौँ वर्षसम्म नरकको यातना भोगी सुँगुरको योनिमा जन्म लिन्छ भनेर बताइएको छ। त्यसैले हामीहरूले शिव महापुराणको कथामा कुनै पनि किसिमको विघ्न नआओस् भनेर गणेशको पूजा गर्नुपर्दछ। नित्य कर्म संक्षेपमा सम्पन्न गरेर प्रायश्चित्त गर्नुपर्दछ। नवग्रह सम्पूर्ण देवी देवताको पूजा गरिसके पछाडि भगवान शिवको पूजाका लागि बताइएको विधि अनुसार शिव महापुराणको पुस्तकको पूजा गर्नुपर्दछ र पूजाको अन्त्यमा विनम्रतापूर्वक ज्यादै भक्तिभावले दुवै हात जोडेर साक्षात् शिव स्वरूपिणी पुस्तकको स्तुति गर्दै भन्नुपर्दछ। के भन्ने त भन्दाखेरि श्रीमत शिव पुराणाख्य प्रत्यक्ष त्वं महेश्वर श्रवणार्थं स्वीकृतोऽसि सन्तुष्टो भव मयि वै मयि। शिव पुराण रूपमा तपाई साक्षात् भगवान शिव रहनु भएको छ। मैले यो कथा सुन्नका लागि तपाईले अङ्गीकार गरेको हुनाले तपाई मबाट सन्तुष्ट वा प्रसन्न भइदिनुहोस् भनेर शिव महापुराणको के त भन्दाखेरि प्रार्थना गर्नुपर्दछ। यसरी गरिसके पछाडि शिवजीको चाहिँ स्तुति गरिसके पछाडि शिव पुराणको स्तुति गरिसके पछाडि पूजन गरिसकेपछि वाचकको पूजन गर्नुपर्दछ। र यसरी भगवान शिवको पूजाका लागि बताइएको विधि अनुसार फल, वस्त्र, अलंकार, धूप, दीप लगायतले वाचकको पूजा गर्ने। पूजा गरिसके पछाडि अत्यन्तै नम्र शुद्ध भाव बनाएर नियमको पालना गर्दै कथा वाचन गर्ने आचार्यको प्रार्थना गर्ने सिलसिलामा हे व्यास जस्तै ज्ञानी, शिवशास्त्रको मर्मका ज्ञाता ब्राह्मण देवता, तिमीले यो कथाको प्रकाशले ममा रहेको अज्ञान रूपी अन्धकार यथार्थ रूपमा हटाइदेऊ भनेर चाहिँ वाचकको पनि गर्नु। अनि त्यसपछि गएर भक्तिभावले पाँचवटा ब्राह्मणको वरण गर्नु, उनलाई शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको मन्त्र जप गर्न लगाउनु। हे मुनि, यस्ता प्रकारले मैले भगवान शिवका भक्त श्रोताहरूले भक्तिपूर्वक कथा सुन्ने उत्तम विधिको विषयमा मैले बताएँ। अब तिम्रो मनमा के सुन्ने अभिलाषा रहेको छ त्यो बताऊ भनेर भनिसके पछाडि आज शौनकजीले भन्नुहुन्छ, हे परब्रह्म भगवान शिवका भक्तहरूमध्येका अत्यन्तै परम भक्त सूतजी, अब शिवपुराणको कथा सुन्नका लागि व्रत लिने मनुष्यहरूले पालन गर्नुपर्ने नियमको विषयमा सुन्ने इच्छा छ, यसको विषयमा बताउनुहोस् भनेर भनिसके पछाडि आज सूतजीले अब शिवपुराण सुन्ने व्रतालुहरूले, भक्तहरूले के कस्ता नियम पालना गर्नुपर्दछ भन्ने विषयमा चर्चा गर्दै हुनुहुन्छ। अब शिवपुराण सुन्ने इच्छा भएका मनुष्यले अनिवार्य रूपमा पालन गर्नुपर्ने नियमको विषयमा सुन्नु। सबैभन्दा पहिला त शिव महापुराण सुन्ने दीक्षा लिएका छैनन् भने तिनीहरूलाई यो कथा सुन्ने अधिकार हुँदैन। यसैले यो शिव महापुराणको कथा सुन्ने अभिलाषा भएका सबै मनुष्यले पहिले वाचकबाट दीक्षा लिनुपर्दछ। पुंसां दीक्षा विहीनानां नाधिकार कथा श्रवे श्रोतुकामै रतो भक्तोरु दीक्षा ग्राह्य चतैर्मुने। दीक्षा नलिएको व्यक्तिलाई शिवपुराण सुन्ने के त अधिकार छैन। त्यसैले सबभन्दा पहिला वाचकबाट दीक्षा लिनु। जसले नियमपूर्वक कथा सुन्छ उसले ब्रह्मचर्य नियमको पालना गर्नुपर्दछ। यसरी नियम पालना गर्ने मनुष्यले खाली भुइँमा सुत्नु पर्दछ, पातमा खानु पर्दछ, प्रत्येक दिन कथा सकिएपछि मात्र भोजन गर्नुपर्दछ। जसमा सामर्थ्य छ उसले पुराण समाप्त नभएसम्म व्रत बसेर शुद्धतापूर्वक भक्तिभावले त्यो अत्यन्तै उत्तम शिवपुराण सुन्नु पर्दछ। यो कथा सुन्ने व्रत लिएको मनुष्यले घिउ दुध पिएर आनन्दले कथा सुन्नु पर्दछ र दिनमा एकपटक मात्रै भोजन गर्नुपर्दछ। यो कथा सुन्ने व्रत लिएको मानिसले प्रत्येक दिन एकपटक मात्र शुद्ध अन्न खानु पर्दछ, जसो गर्दा सहज रूपमा कथा सुन्न सकियोस्। कथा सुन्नमा व्यवधान उत्पन्न गराउने उपवास भन्दा कथा सुन्न शक्ति दिने भोजनलाई उचित मानिन्छ। यो पुराण कथा सुन्ने व्रत लिएको मानिसले कहिल्यै पनि चाँडै नपच्ने अन्न, दाल, डढेको अन्न, सिमी, मसुरो, दूषित र बासी अन्न खाएर कथा सुन्नु हुँदैन। यसै गरी यो शिव पुराणको कथा सुन्ने व्रत लिएका मानिसहरूले बैगुन, तरबुजा, चिचिन्डो, मुला, कुबिन्डो, नरिवल तथा अन्य कन्दमूल पनि खानु हुँदैन। यसरी नै यो शिवपुराणको कथा सुन्ने व्रत लिएको मानिसले प्याज, लसुन, हिङ, गाजर, मादक पदार्थ र मासु सहितका पदार्थहरू पनि खानु हुँदैन। जुन मानिसले यो शिव महापुराणको कथा सुन्ने व्रत लिएको छ उसले काम, क्रोध, लोभ, ममता, ईर्ष्या जस्ता छवटा विकार परित्याग गर्नुपर्दछ। ब्राह्मण, पतिव्रता नारी तथा साधु सन्तहरूको निन्दा गर्नु हुँदैन। जुन मनुष्यले शिवपुराणको कथा सुन्ने व्रत लिएको छ उसले रजस्वला भएकी स्त्रीलाई स्पर्श गर्नु हुँदैन, पतित मानिसलाई कथामा आएको प्रसङ्ग सुनाउनु हुँदैन तथा ब्राह्मणसँग द्वेषभाव राख्नु हुँदैन, वेदलाई बहिष्कार गर्ने मानिसहरूसँग कुराकानी गर्नु हुँदैन। यो शिवपुराण सुन्ने व्रत लिएको मानिसले प्रत्येक दिन सत्य, शौच, दया, मौनता, सरलता, विनय तथा मनको उदारता जस्ता गुणहरू अवलम्बन गर्नुपर्दछ। यो शिवपुराण कथा सुन्ने मानिस निष्काम वा सकाम जे भए तापनि उसले नियमपूर्वक कथा सुन्नु पर्दछ। यसबाट सकाम मनुष्यले आफ्नो अभिलाषा अनुसारको फल प्राप्त गर्छ भने निष्काम मनुष्यले मुक्ति प्राप्त गर्दछ। शिव महापुराणको कथा गरिब, रोगी, पापी, भाग्यविहीन, सन्तानरहित सबै किसिमका मानिसले सुन्नु पर्दछ। त्यसै गरी निर्लज्ज, बाँझी लगायतका जुन 7 प्रकारका स्त्रीहरू छन्, दुष्ट स्त्रीहरू बताइन्छ, तिनीहरूले पनि जसको गर्भ अडिँदैन ती सबैले पनि शिवपुराणको कथा श्रवण गर्नुपर्दछ। हे मुनि, स्त्री अथवा पुरुष सबैले ज्यादै एकाग्र भएर विधिपूर्वक यो शिव महापुराणको अत्याधिक उत्तम कथा सुन्नुपर्दछ। यो शिवपुराणको कथा वाचन भएका दिनहरूलाई अत्यन्तै उत्तम र करोडौँ यज्ञहरू जस्तै अत्यधिक पवित्र मान्नुपर्दछ। कथा वाचन भएको दिनहरूमा विधिपूर्वक जे जस्तो वस्तु दान गरिन्छ त्यसको अक्षय फल प्राप्ति हुन्छ। त्यो भएको कारणले आफू सक्दो केही न केही चिजको दान गर्नुपर्दछ र कति कथा सुनिसके पछाडि अत्यन्तै आनन्दित भएर कथाको उद्यापन पनि गर्नुपर्दछ। शिव महापुराणको उद्यापन गर्ने विधि अनुसार शिव चतुर्दशीको उद्यापनको दिन जस्तै भएकाले यसमा बताइएको फल प्राप्त गर्ने अभिलाषा भएको धनी मनुष्यले त्यसै अनुसार उद्यापन गर्नुपर्दछ। आफूसँग ज्यादै थोरै धन हुने भक्तहरूले यसको उद्यापन गरिरहनु जरुरी छैन, किनकि तिनीहरूले यो कथा सुन्नाले मात्रै पवित्र हुन्छन्।
भगवान शिवका निष्काम भक्त त झन शिव स्वरूपै भनेर बताइएको छ। यसरी शिवपुराण कथा सुन्ने भन्ने र सुन्ने यज्ञरूपी महोत्सव सकिएपछि श्रोताहरूले अत्यधिक भक्तिभावले भगवान शिवको पूजा गर्नु, त्यस्तै गरेर भगवान शिवको जस्तै पुस्तकको पूजा गर्नु, त्यस पछाडि कथा वाचकको विधिपूर्वक पूजा गर्नु अनि त्यसपछि पुस्तकलाई बाँध्नका लागि नयाँ सुन्दर बस्ता बाँध्ने कपडा बनाउनु पर्छ। त्यसलाई बाँध्नका लागि अत्यन्तै बलियो अलौकिक डोरी लगाउनु, त्यसपछि त्यसलाई रेशमीदार वस्त्रले बाँधेर त्यसको पूजा गर्नुपर्दछ। शिवपुराणका लागि नयाँ कपडा र डोरी दिन्छ, जसले त्यो अनेकौं जन्मसम्म भोग र ज्ञानले यथार्थमा परिपूर्ण हुन्छ। यो शिव महापुराणको कथा वाचन गर्नेलाई अनेकौं प्रकारका अत्यन्तै बहुमूल्य पदार्थ दिनुपर्दछ। यसै गरी उत्तम वस्त्र, आभूषण र सुन्दर पात्र लगायत विशेष रूपमा दान गर्नुपर्दछ। जुन मानिसले पुराण सुन्न बस्ने आसनका रूपमा कम्बल, मृगको छाला, कपडा, खाट, फ्ल्याक लगायतका सामग्री दिन्छ, त्यसले स्वर्गलोकमा गएर प्रशस्त सुख उपभोग गरेपछि फेरि कल्पको अन्तमा ब्रह्मलोकमा बसेर अन्तमा शिवलोक प्राप्त गर्दछ। त्यस्तै गरेर यो शिव महापुराणको कथा विधिपूर्वक पुस्तक वाचकको विधि अनुसार पूजा गरिसके पछाडि वाचकको सहयोगका लागि राखिएका पण्डितलाई पनि वक्तालाई दिए अनुसार उनको भन्दा केही थोरै धन दिएर सत्कार गर्नुपर्दछ। त्यसै गरी त्यहाँ आएका ब्राह्मणलाई दक्षिणाका रूपमा अन्न तथा धन लगायतका दान दिनुपर्दछ। त्यस प्रकारको कार्य सम्पन्न गरिसके पछाडि गीत, बाजा र नृत्य सहितका माध्यमद्वारा उत्सव मनाउनु पर्दछ। यदि श्रोता वैराग्यवान छन् भने उनीहरूका लागि कथा समापन भएको दिन विशेष रूपमा पद्म पुराणमा उल्लेख भएको शिवगीता पाठ गराउनु पर्दछ, जुन भगवान शिवले रामचन्द्रलाई बताउनु भएको थियो। यदि श्रोता गृहस्थ छन् भने उसले श्रवण कर्मको शान्तिका लागि शुद्ध हविष्यद्वारा होम गर्नु पर्दछ। हे मुनि, रुद्र संहिताका प्रत्येक श्लोकले होम गर्न उचित हुन्छ। गायत्री मन्त्रले पनि होम गर्नुपर्दछ, किनकि यथार्थमा यो शिवपुराण भनेको पुरै गायत्रीमय नै छ। अथवा शिव पञ्चाक्षर मूल मन्त्रले होम गर्न उचित हुन्छ। यदि होम गर्ने सामर्थ्य छैन भने आफ्नो क्षमता अनुसार होम गर्ने वस्तु ब्राह्मणलाई दान दिँदामा पनि हुन्छ। यो कार्यमा नपुग भएको दोष निवारणका लागि शिव सहस्र नामको पाठ गर्नुपर्दछ। त्यो अत्यन्तै श्रद्धा भावले श्रवण गर्नुपर्दछ। यस प्रकारले कार्य गरिसके पछाडि सबै सफल हुने कुरामा कुनै दुविधा छैन, किनकि तीनवटै लोकमा योभन्दा ठुलो वस्तुहरू केही पनि छैन। यो कथा श्रवणको व्रत परिपूर्णताका लागि 11 ब्राह्मणलाई मह मिसाएको खीरको भोजन गराएर उनीलाई दक्षिणा दिनुपर्दछ। हे मुनि, यदि आफ्नो स्वार्थले भ्याउँछ भने 3 पल भनेको 12 तोला सुनको एउटा सुन्दर सिंहासन बनाएर त्यसमाथि कल्याणदायक अक्षर शिव महापुराणको पुस्तक राख्नु पर्दछ। त्यो आफूले लेखेको वा अरूलाई लेख्न लगाएको शिव महापुराणको पुस्तक विधि अनुसार त्यो सिंहासनमा राखेपछि पुरुष आह्वान लगायतका विविध उपचारले पूजा गरेर दक्षिणा चढाउनु पर्दछ। त्यसपछि यथार्थमा ब्रह्मचर्यको नियम पालन गर्ने आचार्यको वस्त्र, आभूषण, चन्दन सहितको पूजा गरिसके पछाडि उत्तम बुद्धि सम्पन्न श्रोताले भगवान शिवको सन्तोषका लागि दक्षिणासहित त्यो पुस्तक उनलाई दिनुपर्दछ। हे शौनक, यस्ता प्रकारले यो पुराण दान गरेको फलस्वरूप भगवान शिवको कृपा प्राप्त गरेर त्यो श्रोता संसार सागरबाट सधैँका लागि यथार्थमा मुक्त हुन्छ। यस्ता प्रकारले विधि र विधानका पालना गर्नाले यो ऐश्वर्य सम्पन्न शिवपुराण सबै प्रकारका फलदायक हुनका साथै उत्तम भोग र मोक्ष प्रदायक हुन्छ। हे मुनि, मैले तिमीलाई शिवपुराणको यो आफ्नो अभिलाषा अनुसारको फल दिने समग्र महात्म्यको बारेमा बताएँ। अब के सुन्ने इच्छा छ भनेर यहाँनिर सोद्धाखेरिमा यो ऐश्वर्य सम्पन्न शिवपुराणलाई सबै पुराणहरूको शिरको तिलक मानिएको छ। शिरको तिलक मानिएको छ। यो भगवान शिवको अत्यन्तै प्रिय, रमणीय तथा सांसारिक रोग निवारक छ। जसले निरन्तर रूपमा भगवान शिवको ध्यान गर्छ, जसका वचनले भगवान शिवका गुणहरूको कीर्तन गरिरहेका हुन्छन्, जसका कानले उहाँको कथा सुन्छन्, यो संसारमा त्यसको जीवन सफल हुने भएकाले त्यो निश्चित रूपमा यो संसार सागरबाट सधैँका लागि मुक्त हुन्छ। जुन अलग अलग गुणहरूले भगवान शिवको आनन्दमय स्वरूपलाई कहिल्यै स्पर्श गर्न सक्दैन, जो आफ्नो महिमाका आधारमा यो समग्र जगत बाहिर र भित्र वचन तथा मनको वृत्तिका रूपमा प्रकाशमय हुनुभएको छ। म उहाँ आनन्दरूप परब्रह्म परमात्मा भगवान शिवको शरणमा पर्दछु। यस्ता किसिमबाट आज भगवान शिवजीको महात्म्य सुतजीले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भयो भन्ने सम्मको कथा मैले हजुरहरूलाई श्रवण गराएँ। अब अगाडि हामीहरूले शिवपुराणका दिव्य भव्य कथाहरू श्रवण गराउनेछौँ। जय शम्भो, हर हर महादेव।